ढिलो भयो, ठ्याक्कै त्यही समयमा एउटा महत्त्वपूर्ण कल गर्नुपर्ने भयो हैन, त्यसैले थोरै ढिलो भयो। हजुरहरू सबैजना तयार हुनुहुन्छ?
छौँ प्रभुजी।
छौँ प्रभुजी।
ल, आज हामीहरूको चर्चाको विषय छ गृहस्थ धर्मको महिमा भनेर बताउनु भएको छ हैन?
हजुर प्रभु।
गृहस्थ धर्मको बारेमा हामीहरू श्रवण गर्दैछौँ। हाम्रो वैदिक सनातन संस्कृति बडो अद्भुत छ। यही विषयमा नै एकजना भक्तसँग भर्खरै म कुरा गर्दै थिएँ हैन। हाम्रो वैदिक सनातन संस्कृति कति सुन्दर छ भने यसमा अत्यन्त आदरपूर्वक प्रत्येक आश्रमहरूलाई सम्मान दिएको छ कि एकदम आदरपूर्वक सबै आश्रमहरूको प्रतिष्ठा गरिएको छ। ब्रह्मचारी आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम र सन्यास आश्रम, सबै आश्रमहरू अत्यन्त महनीय छन्। यसमा योभन्दा यो श्रेष्ठ, योभन्दा यो श्रेष्ठ भन्ने त्यस्तो भाव हुँदैन। तर पनि शास्त्रहरूले निष्पक्ष रूपमा भन्नुपर्दा सन्यास आश्रमलाई सर्वोच्च आश्रमको रूपमा भन्दछन्। किनभने सन्यास आश्रममा व्यक्ति सांसारिकताबाट टाढा रहेर सम्पूर्ण अन्य आश्रमहरूलाई आध्यात्मिक ज्ञानद्वारा उल्लसित गर्दछ सन्यासीहरूले। त्यसैले सन्यास विधिपूर्वक लिएको सन्यासलाई सर्वोच्च मानिन्छ। तर पनि त्यो सन्यास जीवनको पनि उपजीव्य गृहस्थ धर्मलाई मानिएको छ, गृहस्थ आश्रमलाई। उपजीव्य भन्नुको अर्थ के हुन्छ भने जसमा आश्रित रहन्छन्, जसले जीवन प्रदान गर्छ त्यसलाई उपजीव्य भनिन्छ। त गृहस्थ जीवनलाई ब्रह्मचारी जीवनको, वानप्रस्थ जीवनको र सन्यास जीवनको उपजीव्य बताइएको छ शास्त्रहरूमा। यदि गृहस्थले आफ्नो धर्मलाई सही रूपमा पालन गर्ने हो भने, गृहस्थ सदाचार सम्पन्न रहने हो भने सम्पूर्ण अन्य आश्रमहरू पनि पुष्ट हुन्छन् भनेर बताइएको छ। त्यसैले पुराणहरूमा वेदव्यासजीले धन्यो गृहस्थ आश्रम भन्नुहुन्छ। धन्य होस् यो गृहस्थ आश्रम हैन, जहाँ जसले सम्पूर्ण अन्य आश्रमहरूलाई पनि पालन पोषण गर्दछ, अन्य आश्रमहरूको पनि रेखदेख गर्दछ भनेर यसरी बताउनु भएको छ। तर यो गृहस्थ जीवनका पनि मर्यादाहरू छन्। साधारण रूपमा यत्तिकै विवाह गर्नाले मात्रै पनि कोही व्यक्ति गृहस्थ हुन सक्दैन। गृहस्थ धर्मको पालन गर्नु अत्यन्त आवश्यक हुन्छ। गृहस्थ व्यक्तिले बिहान उठेदेखि बेलुकासम्म के के आचरणहरू गर्नुपर्छ, यी सबै कुराहरूको पनि विवेचन शास्त्रहरूमा ऋषिहरूले, महर्षिहरूले गर्नुभएको छ है। ती सबै चिजहरूको पालन गर्न नसके तापनि यथायोग्य जति सकिन्छ यथायोग्य समय अनुकूलको आफ्नो कर्तव्य स्वधर्मको पालन गर्नु अत्यन्त आवश्यक हुन्छ सबैले। यदि गृहस्थ पवित्र रहेनन् भने अन्य आश्रमहरू पनि दूषित हुन थाल्छन्। जस्तो उदाहरणको लागि गृहस्थ व्यक्तिले न्यायपूर्वक राम्रोसँग धर्मपूर्वक आचरण गरेर धन आर्जन गरेन भने, कुनै पापमय तरिकाले धन आर्जन गर्यो भने अनि उसले लगेर त्यो दान दिनेछ मन्दिरमा, अथवा मन्दिरका व्यक्तिहरू पुजारीहरूलाई उसले भोजन अन्न ग्रहण गराउनेछ र त्यसको पापको परमाणुहरू उनीहरूलाई पनि लाग्नेछ र उनीहरूको पनि चेतना दूषित हुन्छ हैन। सन्यासीहरूलाई भिक्षा दिनेवाला पनि गृहस्थ हो र यदि गृहस्थको घर नै पवित्र छैन, गृहस्थ सदाचारी छैन भने त्यो सन्यासीहरूलाई पनि नराम्रो दूषित चेतना ट्रान्सफर गरिदिन्छ गृहस्थले। त्यो कारणले गर्दा गृहस्थ पवित्र रहनु अत्यन्त जरुरी छ। मैले प्रायःजसो हाम्रा गृहस्थ भक्तहरूलाई यही कुरा भन्ने गर्छु कि तपाईँको चुलो चौको जति छ नि, तपाईँको किचन र तपाईँको घरमा राखिएका अन्न र अन्य पदार्थहरू यी सबै यस्तो हुनु पर्यो कि कुनै पनि साधुले आएर तपाईँको घरमा भोजन ग्रहण गर्न सक्नुहोस्, कुनै पनि साधुले आएर खान सक्नुहोस् कुनै पनि टाइममा। कमसेकम यति पवित्रता हुनु जरुरी छ। यदि पवित्रता रहेन र कुनै साधुलाई बोलाएर घरमा भोजन ग्रहण गराउनु नै भयो भने पनि त्यसले के हुन्छ, त्यसले दोष उपस्थित हुन्छ र त्यो दोष तपाईँलाई नै लाग्छ हैन, र साधुहरूको पनि चेतना खराब हुन्छ। त्यसैले गृहस्थहरूलाई एकदम सावधान हुनु जरुरी हुन्छ पवित्रताको विषयमा हैन। त्यही कारणले गर्दाखेरि भारतमा जति बेला स्वामी श्री करपात्रीजी महाराज हुनुहुन्थ्यो, जसलाई धर्म सम्राट स्वामी भनिन्छ, उहाँले धर्मसङ्घको स्थापना गर्नुभएको थियो वृन्दावनमा। उहाँले गृहस्थहरूलाई धेरै ट्रेनिङ दिनुहुन्थ्यो। उहाँले यही कुराहरू बताउनुहुन्थ्यो कि तपाईँहरूमा नै सबै आश्रमहरू आश्रित छन्, त्यसैले तपाईँहरूको जीवनशैली पवित्र हुनुपर्छ, तपाईँहरूको कमाइ पवित्र हुनुपर्छ, तपाईँहरूको बसाइ पवित्र हुनुपर्छ, आचरणहरू सबै पवित्र हुनुपर्छ। यसो गर्नुभयो भने सन्यासीहरूले गरेको भजनको पनि अंश तपाईँहरूले पाउनुहुन्छ। सन्यासीहरूले गरेको तपस्या साधन भजनको अंश गृहस्थले पनि प्राप्त गर्न सक्छन्, किनकि उनीहरूलाई पनि दिनेवाला दाता त गृहस्थहरू हुन् नि त। त्यसैले उहाँले यही कुराहरूको प्रशिक्षण दिनुहुन्थ्यो, गृहस्थहरू पवित्र रहनुपर्छ भनेर। र यही नै महत्त्वपूर्ण विषय हो। आजकलको समयमा के भयो भन्दा गृहस्थहरूको जीवनशैली पवित्र नभएको कारणले साधु सन्तहरू पनि गृहस्थहरूको घर घरमा आउन छोड्नुभयो। साधु सन्तहरू गृहस्थहरूको घरमा आउनुहुन्न, यसको एउटा कारण यही हो कि गृहस्थहरूको घर नै पवित्र भइरहेको छैन, अखाद्य वस्तुहरू खाइरहेका हुन्छन्, हेर्न नहुने चिजहरू हेरिराखेको हुन्छन् र साधारण शौचाचारका नियमहरू जस्तो कि माताहरूले जुन 4 दिन आफ्नो मासिक धर्मको अवधिमा एउटा शौचाचारको नियम पालन गर्नुपर्ने, त्यसलाई पालन नगरिराखेको अवस्था हुन्छ, हैन। यी सब कुराहरू नगरेको कारणले साधारणतया साधुहरूले पनि अब भिक्षाटनद्वारा गृहस्थहरूलाई पवित्र गर्ने एउटा प्रकल्पलाई छोड्नु भएको छ, आउनुहुन्न। त्यसैले हामीहरू पवित्र हुनुपर्छ। जो गृहस्थहरू हुनुहुन्छ र जो गृहस्थ बन्न चाहनुहुन्छ उहाँहरूले धेरै धेरै विधि नियमहरूको पनि आवश्यकता पर्दैन। साधारण साधारण आफ्नो जीवनमा भक्ति गर्दै, र मैले यही भन्छु, कमसेकम यति पवित्र हुनु पर्यो कि घरमा कोही पनि साधुहरू आएर भोजन ग्रहण गर्न सक्नुहोस्। बस यति मात्रै पवित्रता आवश्यकता छ अहिलेको समयमा। बाँकी समय आफ्नो भजन साधन गर्नुपर्दछ, भगवानको नाम जप गर्ने इत्यादि गर्नुपर्दछ र आफ्नो कर्तव्यहरू पनि पुरा गर्ने प्रयासहरू गर्नुपर्छ। जति पनि कर्तव्यहरू छन्, उत्तरदायित्वहरू छन्, तिनीहरूबाट पनि भाग्नु हुँदैन। जो व्यक्ति गृहस्थको कर्तव्य र उत्तरदायित्वबाट भाग्दछ र साधु बन्छ भने त्यो साधु जीवनमा पनि भगौडा साधु नै बन्छ त्यो मान्छे, हैन? साधु जीवनमा पनि भगौडा बन्छ। त्यसैले वृन्दावनमा साधुहरूको बिचमा एउटा भनाइ प्रसिद्ध छ, हैन? त्यो भनाइको सारांश के हो भने घर गृहस्थीको काम गर्न झ्याउ लाएर साधु बने, अनि साधु बनेपछि मन्दिरको जो मठाधीश हुनुहुन्थ्यो उहाँले पनि सेवा गर्न भन्नुभयो, अनि सेवा गर्न भनेको म माला लिएर पछाडि दौडेँ भन्ने एउटा भनाइ छ कि एउटा ब्रज भाषामा। भन्न खोजेको गृहस्थ जीवनको कर्तव्यहरू उत्तरदायित्वबाट जो व्यक्ति भागेर साधु बन्छ नि, त्यो व्यक्ति त्यहाँ पनि त्यस्तै भगौडा साधु नै बन्छ, उसको खास उन्नति केही पनि हुँदैन। बाहिरबाट प्रशंसा, मान, प्रतिष्ठा इत्यादि त्यो बटुल्न सक्ला, तर उसको आध्यात्मिक उन्नति खास हुँदैन त्यसबाट, हैन? यो त कस्तो राम्रो विषय छ कि तपाईँले घर गृहस्थमा हुनुहुन्छ भने घर गृहस्थीको कर्तव्यहरूलाई राम्रोसँग निर्वाह गरिदिनुहोस्, अनि कथा सत्सङ्गहरू पनि गर्नुहोस्, नामजप गर्नुहोस्, भगवानको साधन भजन पनि गर्दै जानुहोस्। र यसले बिस्तारै एउटा समय आइसकेपछि सम्पूर्ण रूपमा भौतिक उत्तरदायित्वहरूबाट जब मुक्त हुनुहुन्छ त्यसपछि पूर्णकालीन रूपमा वानप्रस्थ आश्रम ग्रहण गर्नुपर्छ। सबै उत्तरदायित्वलाई छोडेर वानप्रस्थ लिनुपर्दछ, होइन? त्यो प्रक्रिया हो। हर चिजको एउटा आफ्नो प्रक्रिया हुन्छ कि। अहिले प्रायःजसो युवा वर्गका व्यक्तिहरूमा पनि यही कुरा देखिन्छ। आज भर्खरै म बिहान एकजना युवा भक्तसँग कुरा गर्दै थिएँ प्रसाद खाइसकेपछि। उहाँले बडो आश्चर्यको कुरा भन्नुभयो, होइन? म त उहाँको कुरा सुन्दा यस्तो थियो कि सांसारिक कार्यहरू गर्न एकदम झ्याउ लागिराखेको छ, संसारको कार्यहरू गर्न झ्याउ लागेको छ, एकदम परिवारको कार्यहरू गर्न अल्छी लाग्छ, त्यो रुचि लाग्दैन, झ्याउ लागेको छ। त्यसैले म कुनै एउटा अमुक आश्रममा जान चाहन्छु भनेर भन्नुभयो, होइन? अनि उहाँलाई मैले यही कुराहरू भने, तपाईँ यदि कुनै आफ्नो सांसारिक कर्तव्यहरू गर्नबाट भागेर कुनै आश्रममा जानुहुन्छ भने त्यहाँ पनि त्यस्तै हुन्छ। तपाईँलाई शरीरले सेवा नगरेसम्म संसारबाट तपाईँको कर्मबन्धन छुट्दैन। हेर्नु, हामी घर गृहस्थीमा रहन्छौँ नि, अनि घर गृहस्थीका जति पनि कर्तव्यहरू छन्, जिम्मेवारीहरू छन्, उत्तरदायित्वहरू छन्, तिनीहरूलाई बोझ मान्ने होइन कि तिनीहरू त संसारबाट छुट्ने एउटा साधनको रूपमा लिनुपर्छ हामीले। ती कर्महरूलाई नै हामीले निष्काम भावले सम्पादन गर्दै गयौँ भने के हुन्छ भने बिस्तारै बिस्तारै हाम्रो संसारप्रति सही रूपमा वैराग्य उत्पन्न हुन सुरु गर्छ। सही रूपमा सच्चा वैराग्य, त्यो कुनै भगौडा खालको वैराग्य होइन, सच्चा वैराग्य, भगवानको प्राप्तिको भोक जागृत हुन सुरु गर्छ। त्यसैले यहाँबाट भाग्ने होइन। गृहस्थ आश्रम बडो रङ्गीन आश्रम हो यो, यसमा धेरै किसिमका रङहरू छन्। भगवान्ले विविध किसिमका, अत्रि स्मृतिमा मैले अध्ययन गर्दै थिएँ, होइन? महर्षि अत्रि मुनिले पनि त्यही भन्नुहुन्छ, अनेक प्रकारका रङहरू मिसाएर जसरी एउटा सुन्दर चित्र तयार हुन्छ, चित्रपट तयार हुन्छ, त्यस्तै प्रकारले विविध प्रकारका भावहरू, रङहरू मिलेर यो गृहस्थ जीवन बन्ने गर्छ। यसलाई मिलाउन जान्नुपर्छ हामीहरूले, भागाभाग गर्ने होइन।
अनावश्यक अरुचि उत्पन्न गर्ने होइन। भर्खरको जवान केटो छ, 27-28 वर्षको विवाह गरेको जवान केटो छ, उसको कुरा सुन्दाखेरि यस्तो कुरा गर्छ कि उसलाई झ्याउलाइसक्यो कि अब गृहस्थ जीवन। ल किन झ्याउला भन्दा कुनै वैराग्य सैराग्य आएको होइन, कुनै वैराग्य आयो, ल मानव भगवान्मा अनुराग भयो, शरीर संसारबाट वैराग्य भयो, अरुचि भयो, त्यो त एकदम महनीय विषय हो। तर उसलाई त झ्याउ लाग्यो, गर्ने झ्याउ लाग्यो, त्यो हुन्छ नि अल्छी लाग्यो क्या उसलाई। अब विचार गर्नु त्यो बिचराले कहिले आध्यात्मिक उन्नति गर्ने हो, कहिले त्यसले आफ्नो गृहस्थ जीवनलाई पार गर्ने हो, होइन? यस्तो तरिकाले होइन, हामीले सावधानीपूर्वक आफ्नो कर्तव्यहरू पालन गर्दै गयौँ भने र सही टाइममा सही कुराहरू गर्दै गयौँ भने एउटा समय आउँछ। एउटा समय आइसकेपछि जब तपाईँको कर्तव्यहरू पनि सकिन्छन्, तपाईँको पुत्रहरू पुत्रीहरू सबैको विवाह कर्महरू सबै सकिन्छ, अनि त्यसो तपाईँ पनि आफ्नो जागिरबाट निवृत्त हुनुहुन्छ, जागिर होस् अथवा बिजनेस व्यापार होस्, कुनै पनि निवृत्त भइसकेपछि त्यसपछि तपाईँको सम्पूर्ण समय तपाईँको हातमा हुन्छ अनि पूर्णकालिक रूपमा भगवानको सेवामा समर्पित भएर बस्न सक्ने जीवन प्राप्त हुन्छ। त्यसैलाई वानप्रस्थ भनिन्छ। वानप्रस्थमा पत्नीसँग वियोग पनि हुनु पर्दैन, दुवैजना सँगै रहेर ब्रह्मचर्यपूर्वक हामीले भगवानको सेवा गर्न सक्छौँ र दुवैले सँगै भगवानको प्राप्ति गर्न सक्छौँ। त्यो यो पनि विधि छ वानप्रस्थ आश्रमको, होइन? त्यसैले हामीहरू अहिले जो युवाहरू हुनुहुन्छ, विशेष गरेर युवा वर्गका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई म यही कुरा भन्न चाहन्छु कि यो अनावश्यक रूपमा संसारबाट अहिले त्यो फलको वैराग्य देखाउने काम नगर्नु होला कसैले पनि। ए झ्याउला झ्याउला एकदम झ्याउला, मलाई आश्चर्य लाग्छ के भन्नु, यहाँ मैले सबैको अगाडि यो कुराहरू सेयर गर्नु उचित हुँदैन। मलाई आश्चर्य लाग्छ कि यस्तो यस्तो विचार भएका व्यक्तिहरू, युवाहरू देखिरहेको छु मैले। मलाई कहिलेकाहीँ चिन्ता लाग्छ यिनीहरूको भविष्य के हुने हो, यिनीहरूको मनमा यी सबै कुराहरू किन आइरहेको छन्, कसले सिकाइरहेको छ, मलाई आश्चर्य लाग्छ। त्यसैले सावधान हुनुहोस्, सावधान हुनुहोस्। जब तपाईँले संसारको कर्तव्यहरूलाई निर्वाह गर्दै जानुहुन्छ, यस्तो तरिकाको परिपक्वता आउँछ तपाईँको जीवनमा, यस्तो परिपक्वता आउँछ कि तपाईँ सहज रूपमा भगवानको मार्गमा हिँड्न सक्नुहुन्छ। र हिँडेको त अहिले पनि हुनुहुन्छ, अहिले पनि साधन भजन गरिराख्नु भएको छ नि, नाम जप गरिराख्नु भएको छ, सब चिजहरू गर्दै हुनुहुन्छ, होइन? यसैलाई कन्टिन्यू गर्दै जानुहोस्, भगवान्ले सबै कुराहरू मिलाउनुहुन्छ, यसमा चिन्ता लिनु पर्दैन। र अर्को महत्त्वपूर्ण कुरा के हो भने हामीहरूको उद्देश्य न गृहस्थ बन्नु हो न सन्यासी बन्नु हो, हामीहरूको उद्देश्य त भगवानको प्राप्ति गर्नु हो। कुनै पनि आश्रमको महिमा तबसम्म मात्रै हुन्छ जबसम्म त्यो आश्रमबाट हामीलाई भगवानको प्राप्ति गर्ने एउटा अवसर मिल्छ, भगवानको प्राप्ति गर्न सहज हुन्छ, तबसम्म मात्रै त्यो आश्रमको महिमा हो नि त। त्यसैले हाम्रो उद्देश्य त न गृहस्थ बनेर सधैँभरि गृहस्थ जीवनमा रहनु हो, न हाम्रो उद्देश्य ब्रह्मचारी बन्नु हो, न हाम्रो उद्देश्य सन्यासी बन्नु हो। हाम्रो उद्देश्य त म भगवानको हुँ र म भगवानलाई प्राप्त गर्न चाहन्छु, बस यति सिधा कुरा हो। भगवानलाई प्राप्ति गर्ने हाम्रो उद्देश्य हुनुपर्छ, होइन? मैले आज भर्खरै बिहान एकजना भक्तको चरित्र सुन्दै थिएँ, गृहस्थ व्यक्ति, उता वृन्दावनभन्दा अलि बाहिर एउटा स्थान छ, एउटा ठाउँ छ जसलाई कस्तो नाम बिर्सेँ मैले। तपाईँ वृन्दावनबाट उता मायापुर जानु पर्यो भने त्यो बिचमा एउटा नगर आउँछ कि, एउटा ठुलो सहर आउँछ, त्यसलाई के नाम थियो मैले बिर्सेँ, जे होस् एउटा ठुलो सहर छ। अनि त्यहाँ एकजना व्यक्ति बस्ने गर्थे। उनले चाहिँ के गर्थे भन्दा यस्तै बिहान उठेर बाहिर जाने, बाहिर गएर हुन्छ नि नेपाली समाजमा ज्यामी काम गर्ने भन्छन् नि, ढलानमा हिँड्ने अथवा कसैको घरमा केही पाइपहरू बिग्रेका छन् भने पाइपहरू बनाइदिने, पानी जडान गर्ने, यस्तै यस्तै कामहरू, विविध प्रकारका कामहरू, सिपले युक्त कामहरू यस्तो गर्ने गर्थे। पछि हुन त ती व्यक्ति गृहस्थ थिए, गरिब गृहस्थ थिए उनी। पछि उनले एउटा सत्सङ्गमा यही कुरा थाहा पाए कि हामीले आफ्नो कर्तव्यहरूलाई अल्छी नगरिकन पालन गर्नुपर्दछ र भगवानको प्राप्तिको उद्देश्य राखेर गृहस्थको कर्म गर्नुपर्छ, यसो गर्नाले हामीहरू बन्धनमा बाँधिँदैनौँ भनेर यसरी उनले सुन्छन्। यो सुनिसकेपछि उनले अब नियम बनाउँछन् एउटा। त्यो नियम के थियो भन्दाखेरि प्रत्येक दिन म 2 घन्टाको समय हरिनाम सङ्कीर्तन गर्छु, कीर्तन गर्छु 2 घन्टा। अनि उनले एउटा करताल लिए, करताल पनि त्यही पुरानो पुरानो करताल कोहीसँग लिए, उनले करताल लिएर काम गर्ने गर्थे र त्यो कामको बिचमा 2 घन्टा उनले हरिनाम सङ्कीर्तन गर्ने गर्थे। र त्यो कीर्तनमा के गर्ने गर्थे भन्दाखेरि यो भजन गाउने गर्थे, श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भन्ने यो कीर्तन गर्ने गर्थे उनले करताल बजाएर एक्लै। मानिसहरूलाई लाग्ने गर्थ्यो कि यो के भयो, यो मान्छे यो बौला हो कि भन्थे कसैले, कसैले भन्थे ल ठिक हो यसले भजन गरिराखेको छ भगवान्को भनेर यस्तो पनि मानिसहरूले सपोर्ट पनि गर्ने गर्थे उनलाई। तर उनलाई चाहे कसैले सपोर्ट गरोस् चाहे कसैले विरोध गरोस्, राम्रो नराम्रो उनलाई के मतलब थिएन। उनलाई त आफ्नो भगवान्को भजन गर्नुपर्ने थियो, त्यो नै गर्नुपर्ने थियो। अब विचार गर्नु, अब हेर्नुहोस् है यहाँ कुरा के भयो भने उनले बाहिर यसरी विभिन्न प्रकारका लेबर कामहरू गर्ने गर्थे र प्रत्येक दिनको 2 घन्टाको कीर्तनको नियमले उनको जीवनमा यस्तो परिवर्तन आयो, यस्तो परिवर्तन आयो कि उनको जीवनमा यस्तो भक्तिको प्रादुर्भाव हुन थाल्यो कि उनले त अब हर एक व्यक्तिलाई हात जोडेर आँखाबाट आँसु लिएर मानिसहरूलाई भन्ने गर्थे, हे महात्मा जन हो, हजुरहरूले पनि भगवानको नाम कीर्तन गर्नुहोस् भनेर हात जोडेर बिन्ती गरेर भन्न थाल्यो उनले मान्छेहरूलाई। मतलब उनलाई त्यो रस मिल्न सुरु गर्यो। हेर्नुहोस् है, उनी कुनै सन्यासी व्यक्ति थिएनन्, कुनै समाजबाट भागेर गएका अथवा कुनै ब्रह्मचारी थिएनन्, कुनै साधु थिएनन्। उनी केवल आफ्नो काम कर्तव्यहरू गर्दै 2 घन्टाको हरिनाम सङ्कीर्तनको नियम निष्ठापूर्वक कुनै पनि अवस्थामा नछोड्ने, त्यो नियमलाई जे सुकै होस् कहिले नछोड्ने, यस्तो तरिकाले नियम पालन गर्दा गर्दै कीर्तन गर्दा गर्दै यस्तो अवस्था प्राप्त भयो कि उनलाई त हरेक व्यक्तिलाई गएर उनले भन्थे, हे महात्मा हजुरले कीर्तन गर्नुहोस्, भगवानको नाम कीर्तन गर्नुहोस्, यो मनुष्य जीवन अमूल्य छ, यो एकचोटि गयो भने फेरि पाइँदैन, यो मनुष्य जीवनलाई यति अमूल्य जीवनलाई यत्तिकै खेर नफाल्नुहोस् भनेर हात जोडेर उनले रिक्वेस्ट गर्ने गर्थे। यसरी मानिसहरूलाई लाग्न लाग्यो त साँच्चै नै पागलै भयो कि यो के भयो, यो साँच्चै नै पागल भयो। अनि उनको स्थिति यस्तो हुन थाल्यो, पहिला त दिनभरि काम गर्ने गर्थे नि त, अब हप्ताभरि काम गर्ने गर्थे उनले। अब यस्तो अवस्था आयो कि धेरै काम गर्न नसक्ने भगवानको चिन्तनले उनले के गर्थे भन्दा एकचोटि घरबाट बाहिर निस्किन्थे अनि दिनभरि काम गर्ने, जति आउँछ त्यसबाट खर्च त्यो घरमा लगेर दिने श्रीमतीलाई, ल यसले घर चलाऊ भन्ने, अनि त्यसपछि आफू चाहिँ बाँकी समय त्यो पैसा नसकिने बेलासम्म घरमा बसेर कीर्तन गर्ने, यो गर्न थाले उनले। अब हर समय काममा जाने त्यो उनको त्यो जुन रुटिन थियो त्यो बन्द भयो। एकचोटि काममा जाने, जति पैसा आउँछ त्यो दिने, ल यसैले चलाऊ भनेर श्रीमतीलाई दियो, अनि त्यसपछि आफू भजन गरेर बस्ने, यस्तो गर्न थाल्यो उनले। यो गर्दा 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 उनको सिद्धावस्था बिस्तारै बिस्तारै अगाडि प्रगतिशील अवस्थामा पुग्दै थियो, सिद्ध हुँदै जाँदै थियो उनले। उनलाई अनेक प्रकारका दिव्य अनुभूतिहरू हुन थालिसकेको थियो। र यो घटना मैले जुन हजुरहरूलाई सुनाइराखेको छु यो 20 वर्ष पुरानो घटना हो, धेरै पुरानो होइन, 20 वर्ष मात्रै पुरानो घटना हो, होइन। उनको अवस्था झन् उन्नत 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 हुँदै हुँदै जान लागिरहेको थियो, यस्तो अवस्था थियो। सबै व्यक्तिहरूले भन्ने गर्थे, ओहो यो मान्छेलाई के भयो, केही काम धन्दा पनि गर्दैन, दिनभरि करताल लिएर कीर्तन गरेर बस्छ, यो के भयो यसलाई भनेर भन्ने गर्थे। तर ती सांसारिक मूढ व्यक्तिहरूलाई के थाहा थियो र उनको हृदयमा कुन अनिर्वचनीय प्रेम तत्त्वले तुफान ल्याइराखेको छ भनेर कसैलाई के थाहा थियो? कसैलाई पनि थाहा थिएन, कसैले अन्दाज पनि लगाउन सक्थेन कि उसको हृदयमा के चलिराखेको छ। यही त हो नि, भक्तहरूलाई कहाँ बुझ्न सक्छन्। वैष्णवेर क्रिया मुद्रा विज्ञ नबुझे भनिन्छ नि, यार चित्ते कृष्ण प्रेम करे उदय तार वाक्य क्रिया मुद्रा विज्ञ नबुझे, चैतन्य चरितामृत। जसको हृदयमा कृष्ण प्रेम प्रकट हुन्छ उसको क्रिया मुद्रालाई कसैले पनि बुझ्न सक्दैनन्, विद्वानहरूले पनि, भने सांसारिक मूढ मनुष्यहरूले त बुझ्न सक्ने प्रश्नै रहेन त्यसमा। यस्तो तरिकाले दिनहरू व्यतीत हुन थाले र समय बित्दै गयो। तर कस्तो आश्चर्यको कुरा, भगवानको कृपा हेर्नुहोस् त, उनको घरमा कहिले केही कुराको अभाव पनि भएन। फेरि अभाव नै छैन, मतलब खानेकुराहरू सबै पुगिराखेको छ, उनका बालबच्चाहरू पनि थिए, सबै कुराहरू थिए, अभाव पनि केही कुराको थिएन। अनि अब फेरि भगवानको लीला हेर्नुहोस् त, यहाँ भगवानको विचित्र लीला, भगवानले कस्तो किसिमको लीला गर्नुहुन्छ। भगवानलाई विचार भयो कि अब यसलाई लिएर जानुपर्छ भनेर। उनको शरीरमा एउटा भयङ्कर रोग उपस्थित भयो, क्यान्सर। क्यान्सर लाग्यो, अकस्मात उनलाई क्यान्सरको रोग देखा पर्यो। पेटमा एकदम पीडा हुन सुरु गर्यो, पेटको क्यान्सर भएको थियो उनलाई भित्रभित्र। अनि त्यहाँ वरिपरिका मानिसहरूले देखे अब यसलाई त क्यान्सर पो लागेछ ओहो भनेर मानिसहरू त्यहाँ जम्मा भए। लौ तिमीलाई के भयो, क्यान्सर लाग्यो, जाउँ जाउँ अस्पताल जाउँ, हिँड अस्पताल जाउँ भनेर भन्न थाले। अनि उनले भन्न थाले कि होइन होइन, म अस्पताल जान चाहन्न, मलाई कृपया हजुरहरूले अस्पताल नलैजानुहोस्। पहिलो कुरा के हो भने मसँग त्यति खर्च पनि छैन, अस्पतालमा गएर तिर्न सक्ने मसँग पैसा पनि छैन, त्यसैले म यो अस्पताल जाने विचार ल्याउन सक्दिनँ भनेर भने। यो भनेपछि त्यहाँका सेठहरू पनि जम्मा भएका थिए।
ती सेठहरूले भन्यो, होइन होइन होइन, हिँड, हामी तिर्दिन्छौँ तिम्रो खर्च, हिँड, तिमीलाई उपचार गर्नुपर्छ, कहाँ यत्तिकै हामी यस्तो बिजोग अवस्था देख्न सक्छौँ भने उनीहरूले। अनि उनले भन्यो, होइन होइन, म मर्नुभन्दा अगाडि कसैको ऋण खाएर मर्न चाहन्न, तपाईँहरूले उपचार गरिदिनु भयो भने तपाईँहरूको ऋण ममाथि चढ्यो नि त, म फेरि जन्म लिन चाहन्न यो संसारमा तपाईँहरूको ऋण तिर्नलाई, त्यसैले हजुरहरूको सहयोगको आवश्यकता छैन, म जान चाहन्न, हजुरहरूले मलाई सहयोग नगर्नुहोस् भनेर यसरी भन्छन्। अनि फेरि व्यक्तिहरूले भन्छन्, त्यसो भए ल ठिक छ, हामी ऋण दिन्नौ, अहिले तिमीलाई जति खर्च लाग्छ हामीले त्यो बेहोर्छौँ र पछि तिमीले हाम्रो घरमा काम गर अनि त्यहीँ तिम्रो स्यालेरीबाट कटाउँला, भएन त? यसो भयो भने तिम्रो आफ्नो पारिश्रमिक हुने भयो, तिमीमाथि हाम्रो ऋण पनि हुने भएन, ल ठिक छ नि, यसो गर्दा हुन्छ भनेर एकदम पछाडि परे मानिसहरू। त्यसपछि उनले विचार गरे, यिनीहरू त धेरै आग्रह गर्न थाले, ओ के गर्ने। अनि उनले भन्यो, ल ठिक छ, भोलि, आज त यस्तै भयो, भोलि बिहानै हामीहरू अस्पताल जाउँला, हजुरहरूले यस्तो बिन्ती गर्दै हुनुहुन्छ, म अस्पताल जान तयार छु, बिहान जाउँ भनेर उनले भन्छन्। त्यसपछि भोलिपल्ट बिहान सबै मानिसहरू त्यहाँ अस्पताल लानको लागि जम्मा भइरहेका छन्। अनि यी भक्तले के गर्छन् भन्दा बिहान भयो, बिहान भइसकेपछि बिहान छिट्टै उठ्छन्, उठेर ब्रह्म मुहुर्तमा उठेर स्नान गर्छन्, भगवानको नाम कीर्तन गर्छन्, फेरि करताल लिएर 2-4 घन्टा नाम कीर्तन गर्छन्। नाम कीर्तन गरिसकेपछि अगाडि तुलसी महारानीको मठ थियो, तुलसीको मठ, अनि सबैजना मानिसहरू जम्मा भएका थिए अस्पताल लानको लागि। बाहिर तुलसीको मठ थियो, तुलसीको मठको अगाडि गएर फेरि उनले भन्छन्, एकैछिन सबैजनाले कीर्तन गरौँ भनेर। उनले शरीरमा तिलक लगाएका थिए अनि कीर्तन गर्न सुरु गर्छन्। कीर्तन गर्दा गर्दै तुलसीको स्पर्श गर्दै अगाडि तुलसीको अगाडि ती भक्तले शरीर छोडिदिनुहुन्छ, कीर्तन गर्दा गर्दै। अब हेर्नु, यस्तो किसिमको प्रयाण त यो संसारबाट सन्यासीको पनि हुन गाह्रो हुन्छ। हेर्नु, सन्यासीहरूले पनि यस्तो ग्लोरियस डेथ भन्छ नि, यस्तो प्रकारको एउटा कीर्तनीय मृत्यु प्राप्त गर्न अत्यन्त कठिन हुन्छ संसारबाट। तर त्यस्तो उत्तम प्रकारको गति एउटा साधारण गृहस्थ व्यक्तिले प्राप्त गरे। हेर्नु, साधारण गृहस्थ व्यक्ति, त्यो पनि कसरी भन्दा कुनै एकदम भयङ्कर ठुलो साधन कष्टहरू गरेर होइन, 2 घन्टाको कीर्तनको नियमले मात्रै, 2 घन्टाको कीर्तनको नियमले। यति शक्तिशाली छ भक्तिको प्रक्रिया। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने हाम्रो उद्देश्य कुनै गृहस्थ बन्नु पनि होइन, हाम्रो उद्देश्य सन्यासी बन्नु पनि होइन, हाम्रो उद्देश्य यो संसारबाट निस्केर भगवानको चरणमा पुग्नु हो। पहिला यो उद्देश्यलाई फिक्स गरौँ क्या आफ्नो माइन्डमा, त्यसपछि गर्ने हो जे काम गर्ने हो गर्नुहोस्, अगाडि केही समस्या छैन। उद्देश्य फिक्स गर्नुपर्छ, म के को लागि बाँच्दैछु भनेर। कुनै आश्रम विशेषमा जानु मात्रै हाम्रो उद्देश्य होइन, यी त बाह्य विषयहरू हुन्। चैतन्य महाप्रभुले पनि हामीलाई नाहम विप्रो न च नरपति नापि न वैश्यो न शूद्रो नाहम वर्णी न च गृहपतिर्न वनस्थे तिर्वा किन्तु प्रोद्धन निखिल परमानन्द पूर्णामृताब्धेर गोपी भर्तुर पदकमलयोर दास दास अनुदास। होइन, म न ब्राह्मण हुँ, न क्षेत्रीय हुँ, न वैश्य हुँ, न शूद्र हुँ, न ब्रह्मचारी, न गृहस्थ, न वानप्रस्थ सन्यास, केही पनि होइन। म को हुँ त भन्दा गोपी भर्तुर पदकमलयोर दास दास अनुदास। होइन, गोपीहरूका ईश्वर जो भगवान श्री कृष्ण हुनुहुन्छ उहाँको दासको पनि दासको पनि म दास हुँ। होइन, हामीहरूको पहिचान यो हो। त्यसैले गृहस्थ आश्रममा पनि मैले अघि सुरुमा भनिसकेँ, धेरै विधि नियमहरू पालन गरेर, धेरै धेरै पालन गरेर फेरि हामी नियम आग्रही बन्नु पनि जरुरी होइन। होइन, जतिले चाहिँ साधारण शुद्धता कायम भइराख्छ आफ्नो घरमा, जति शुद्धताले साधुहरू आएर घरमा पानी पिउन सक्नुहुन्छ, बस यति शुद्धता प्रत्येक गृहस्थको घरमा हुनुपर्छ। र त्यो गर्दै बाँकी समय आफ्नो कर्तव्यहरू पालन गर्दै र एउटा नियम लिएर भजन गर्नुपर्छ। नियम मानेर भजन साधन हुनुपर्छ हाम्रो, नियम लिएर गर्नुपर्छ। फितलो हुनु हुँदैन कि ल कहिले 16 माला गर्यो, कहिले 32 गर्यो, कहिले मालै गरेन, अथवा कहिले कति बजे उठ्यो, कहिले कति बजे उठ्यो, कहिले के गरेको छ, कहिले गरेको छैन, कहिले दिनभरि किताब पढ्दै छ, कहिले पढेकै छैन हप्तौँसम्म, यस्तो होइन। नियम राखेर एकदमै नियम। श्रील जगन्नाथ दास बाबाजी महाराजले आफ्ना शिष्य हुनुहुन्थ्यो बिहारी दास बाबाजी महाराज, उहाँलाई बताउनु भएको थियो। के भन्नुभएको थियो? अन्तिम समयमा शरीर छोड्दाखेरि जगन्नाथ दास बाबाजी महाराजले यही कुरा भन्नुहुन्थ्यो कि हे बिहारी, नियम राखेर भजन गर्नु है, नियम राखेर, प्राण जाओस् तर त्यो नियम नछुटोस्। यसरी प्राणको बाजी लगाएर चाहिँ नियमको रक्षा गर्यौँ भने अनि भजन सिद्ध हुन्छ। यो उपदेश दिनुभएको थियो। यो सबैको लागि हितकर उपदेश हो वास्तवमा। प्राण जाओस् तर त्यो नियम नछुटोस् कुनै पनि हालतमा, हर समय नियम राखेर भजन गर्नुपर्छ। जस्तो बताएँ नि, ती भक्तले हरेक दिन 2 घन्टा कीर्तनको नियम लिए आफ्नो जीवनमा, र अन्तिम समयसम्म त्यो नियमको पालन गरे नि। त्यस्तै प्रकारले आफ्नो क्षमता अनुसार, आफ्नो शक्ति सामर्थ्य अनुसार हेर्नु, नियम लिनुपर्छ। बिना नियम हाम्रो भजन, हाम्रो भक्तिमा उन्नति हुन गाह्रो पर्छ। हामीलाई नियम लिएर गर्नुपर्छ, होइन? अनि नियम लिएर हेर्नुहोस् त कस्तो कस्तो अनुभूतिहरू हुन सुरु गर्छन्, कस्ता कस्ता दिव्य अनुभूतिहरू हुन सुरु गर्छन्। त्यो सबै वाणीको विषय नै होइन। त्यसैले नियम लिएर भजन साधन गर्नुपर्छ हर गृहस्थहरूले, होइन? गृहस्थ आश्रम निन्दित होइन, गृहस्थ आश्रम कुनै दुखी क्लब होइन, यो कुनै दुखी आत्माहरू बस्ने ठाउँ होइन गृहस्थ आश्रम, होइन? मैले हिजोको हो क्या सायद, होइन, भागवतम क्लासमा पनि यही कुरा बताएको थिएँ कि व्यक्तिहरूले विवाह गर्दा पनि मर्यादा राख्दैनन्। हेर्नु, यो साधारण सामान्य कुराहरू, सामान्य कुरा। अरे बाबा, विवाह गर्दाखेरि कमसेकम कुण्डली मिलान त गर्नुहोस्, सवर्ण व्यक्तिसँग विवाह गर्नुहोस्, आफ्नै वर्णको व्यक्तिसँग विवाह गर्नुहोस्, कुण्डली मिलान गरेर विवाह गर्नु न। सबै कुराहरू जब मिल्छ अनि गृहस्थ जीवनमा कुनै समस्या हुँदैन, कुण्डलीहरू मिलेको छ भने तब गर्नु न, अनि पो अलि सुखपूर्वक गृहस्थ जीवन पनि निर्वाह हुन्छ। यहाँ 2-4 दिनमा लभ पर्छ अनि केटाकेटीहरू विवाह गर्छन्, कुण्डली मिलान पनि छैन, केही छैन, केही छैन, अनि विवाह भएको एक हप्ताभित्रबाटै अनि हानाहान सुरु गर्छन् एकले अर्कोलाई, अनि दुखी जीवन, अनि लास्टमा बदनाम यही गृहस्थ जीवनको, होइन? तकलिफ आफैले उठाएको छन् जीवनमा, अनि बदनाम हुन्छ गृहस्थ जीवनको। त्यस्तो होइन नि। साधारण मर्यादाहरू जे छन् यिनीहरू पालन सरल जीवन हुनुपर्छ। त्यो गऱ्यो भने हामीलाई भक्तिमा सजिलो हुन्छ कि। हेर्नु, अहिले कति समस्या गृहस्थहरूको बिचरा जीवनमा कति समस्या, भर्खर भर्खरका केटाहरू छन्, मलाई आश्चर्य लाग्छ, 27-28 वर्षका केटाकेटीहरू, केटीहरू 22-23 वर्षका बिहा गरेका छन्, बिहा गरिसकेपछि बसी खानु छैन, उहाँ घरमा झगडा भइराखेको छ, सँगै बस्न सक्दैन, अनि डिभोर्स गर्ने रे भनेर कुरा आउँछ, होइन? एकजनाले सोध्नु पछि हामी डिभोर्स गर्न चाहन्छौँ, के गर्ने भनेर सोध्छन्। अब हेर्नु न, यस्तो पनि ताल हो त, यस्तो पनि अवस्था हो त। अनि हजुरहरूले कुण्डली हेराउनु भएको थियो कि थिएन भन्दा थिएन, अहिले हेराएको त मिल्दै मिल्दैन भन्छ, कसरी बिहा गर्नु हो भन्छन् कुण्डली हेर्नेहरूले भन्छन्। अब हेर्नु, यस्तो समस्या, यस्तो सानो कुराहरूमा नि यस्तो मतलब यस्तो मिस्टेक गर्ने हो त? यी कुराहरू पालन गर्नुहोस् न। विवाह गर्ने हो भने सवर्णसँग गर्नुहोस्, अन्तर्जातीय विवाहहरू नगर्नुहोस्, कुनै पनि हालतमा नगर्नुहोस्, केवल भक्त हो भन्दैमा नगर्नुहोस्, सवर्णसँग गर्नुहोस् र सामाजिक मर्यादाहरू पनि पालन गर्नुहोस्। सामाजिक मर्यादा भनेको मतलब तात्पर्य के हो भने, जस्तो तपाईँ पहाडी व्यक्ति हुनुहुन्छ भने पहाडी व्यक्तिसँगै तपाईँको धेरै भावनाहरू मिल्न सक्छ नि। अब तपाईँ पहाडको हुनुहुन्छ, उहाँ घोर एकदम भित्री मधेसको व्यक्तिसँग बिहा गर्नुभयो भने अब त्यहाँ कल्चर पनि मिल्दैन, केही मिल्दैन, अनि झगडा हुँदैन, समस्या हुन्छ। त यी सबै कुराहरू हेरेर यी साधारण विषयहरू हुन् कि यिनीहरू त अब यिनीहरूलाई भक्तिको चर्चामा ल्याउनु उचित पनि होइन। तर अहिले समस्या के छ भन्दा यी कुराहरू पालन नगर्नाले भक्तिमा डिस्टर्ब भइरहेको छ, सबैलाई गाह्रो भइरहेको छ, भक्तिमा मन नै लागिरहेको छैन, होइन? यी कुराहरूलाई पनि हामीले हेर्नुपर्छ र यति सामान्य कुराहरू पालन गऱ्यौँ भने अनि त्यसपछि अगाडि भक्तिको जीवनमा त्यही हो, नियम राखेर गर्ने। हेर्नु, सबैको जीवनमा तपस्या गर्नु नै पर्छ, होइन? ब्रह्मचारीहरूले पनि जीवनमा तपस्या गर्नुपर्छ, सन्यासीहरूले पनि गर्नुपर्छ, गृहस्थहरूले पनि तपस्या गर्नुपर्छ। तपस्या र कष्ट बिना केही पनि प्राप्त हुँदैन जीवनमा, होइन? काया क्लेशो हि तपः भनिएको छ नि, त्यसैले शरीरको कष्ट नै तपस्या हो। र शास्त्रले के भन्छ, जस्तो कतिले भन्छन् गृहस्थ जीवनमा पीडा भइराखेको छ, गाह्रो भइराखेको छ इत्यादि, यो पीडा गाह्रो यो सबै कुरालाई तपस्याको रूपमा हेर्नुपर्छ। शास्त्रले के भन्छ, पीडोद्भवा सिद्धयः भन्छ कि, पीडोद्भवा सिद्धयः अर्थात् पीडाले नै सिद्धि दिन्छ भनेर भन्छन् शास्त्रले। अनि त्यो सिद्धि दिने पीडाबाट हामी बच्न चाहन्छौँ, यो त सही बुद्धिमानी कुरा होइन नि त, होइन? त्यसैले जे पनि हल्का असुविधाहरू छन्, केही इन्कन्भिनियन्सहरू छन् गृहस्थ जीवनका भने तिनीहरूलाई बुद्धिमानीपूर्वक सुल्झाउँदै अगाडि बढ्नुपर्छ। र गृहस्थ जीवन पनि बडो सरस छ, होइन? सरस गृहस्थ लोके पुत्र पौत्र समन्वित, यस्तो शास्त्रहरूले भन्दछन्। पुत्र पौत्रले समन्वित भएको यो गृहस्थ जीवन सरस छ कि यसमा केही समस्याहरू छैनन्, बुझ्नुभयो नि? यदि सही तरिकाले सुरुमै हामीले कुरा मिलाएर अगाडि बढ्यो भने त्यस्तो समस्याहरू छैनन्। सबैले आफ्नो कर्तव्यहरू पालन गर्दै भगवानको भक्ति भजन गर्दै अगाडि बढ्दै आफ्नो जीवनलाई भगवानको प्राप्ति गर्नतिर हामी समर्पित गर्न सक्छौँ, यसमा कुनै समस्याहरू छैनन्, होइन? त्यसैले यही नै हो गृहस्थ धर्मको महत्त्व, यही हो कि यदि हामीले सही तरिकाले सदाचारयुक्त भएर जीवनयापन गऱ्यौँ भने सन्तानहरू पनि त्यही अनुसारको प्राप्ति गर्न सक्छौँ र प्रचार प्रसारहरू पनि गर्न सक्छौँ। श्रील प्रभुपादजीले पनि त्यही चाहनुहुन्थ्यो, गृहस्थहरू सक्षम बनुन्, आध्यात्मिक रूपले उन्नत होउन् र उनीहरूले समाजमा प्रचार गरून् आफ्नो आचरणद्वारा। यो श्रील प्रभुपादजीको इच्छा यही यो पनि हो प्रभुपादजीले भन्नुभएको होइन। त्यसैले हामीहरूले सावधानीपूर्वक आफ्नो कर्तव्यहरूलाई पालन गर्नुपर्दछ र भक्ति मार्गमा आफ्नो जीवन अग्रसर गर्नुपर्दछ। सायद मलाई लाग्छ यति भन्नु नै पर्याप्त हुन्छ होला। हजुरहरूको केही प्रश्नहरू छन् भने केही समय हामीहरू छलफल गर्न सक्छौँ। कसैको केही प्रश्नहरू छन् भने भन्नु होला है त।
हरे कृष्ण प्रभुजी, एकजना प्रभुले सोध्नु भएको छ कि हरे कृष्ण प्रभुजी दण्डवत प्रणाम, गृहस्थ धर्मबाट वानप्रस्थमा जाँदाको अवस्था कस्तो हुन्छ र कसरी कलियुगमा गरिन्छ भनेर सोध्नु भएको छ प्रभु।
एकदमै राम्रो प्रश्न सोध्नुभयो। गृहस्थबाट वानप्रस्थ जाने कसरी त यो कलियुगमा प्र्याक्टिकल कसरी गर्ने भन्दा हेर्नु, शास्त्रहरूमा बताइएको वानप्रस्थ विधि धेरै कठिन छ। श्रीमद् भागवतमको एकादश स्कन्धमा हेर्नुभयो भने भगवान श्रीकृष्णले ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ र सन्यास चारै आश्रमको नियम मर्यादाहरू बताउनु भएको छ। तर वानप्रस्थमा त्यो अनुसार जान थाल्यो भने हामी त सक्दै सक्दैनौँ, स्योर मर्छौँ। हामीहरूको शरीरले अहिले धान्दै धान्दैन त्यो वानप्रस्थको तपस्यालाई। त्यहाँ त उहाँले के भन्नुहुन्छ, आफ्नो कपाल खुल्ला राख्नु, पानी पर्दाखेरि बाहिर खुल्ला मैदानमा गएर बस्नु, गर्मीको समयमा पञ्चाग्नि तापेर बस्नु होइन, यसरी क्लेश दिनु, आफ्नो शरीरलाई कष्ट दिनु, नङहरू पालेर बस्नु, अनि रुखको छालाहरू, रुखको बोक्राहरूको कपडा लगाउनु होइन, यस्तो तरिकाले धेरै कठिन नियमहरू बताउनुहुन्छ। तर त्यो हामीले गर्नु पर्दैन। हामी त भक्ति मार्गका पथिकहरू हो। त्यसैले अहिले हाम्रो लागि सबभन्दा बेस्ट के हो त भन्दा वानप्रस्थ जीवनमा हामी सम्पूर्ण आफ्ना परिवारका कर्तव्यहरूबाट पहिला मुक्त हौँ। मुक्त हौँ भनेर मतलब फेरि यो पनि होइन कि एक दिन मुक्त भइहालेर जाउँला, त्यस्तो पनि होइन। त्यो मार्गमा प्रयास पनि गर्नुपर्छ आफूले, छिटो छिटो यिनीहरूलाई सकेर मुक्त हुने प्रयास नै गर्नुपर्छ। यदि प्रयास गरिएन भने त मर्ने बेलासम्म पनि कर्तव्यहरू छोड्दैनन् होइन। यदि हामीलाई थाहा हुनुपर्छ कि कुन टाइममा गएर क्विट गरिदिनुपर्छ यो कुराहरूलाई भनेर। यसलाई क्विट गर्नै पर्छ, नत्र क्विट गरिएन भने यसले त कहिले पनि छोड्दैन, बुझ्नुभयो नि। त्यसैले जब हामीले आफ्ना कर्तव्यहरू पुरा गरिसकेका हुनेछौँ त्यसपछि आफ्नो पत्नीलाई लिएर श्री वृन्दावन धाममा गएर रहनु नै सर्वोत्तम वानप्रस्थको विधि हुन्छ यो कलियुगमा। वृन्दावन धाममा गएर आश्रय लिएर बस्ने, अन्तिम समय त्यहीँ व्यतीत गर्ने। त्यहाँ अनेक प्रकारका साधु सन्तहरू हुनुहुन्छ, हाम्रै इस्कोन मन्दिर पनि छ, 24 आवर कीर्तन हुन्छ, त्यहाँ जाने, बस्ने, भक्तहरूसँग सेवाहरू गर्ने, कुनै सांसारिक कार्यहरू नगर्ने, पत्नीलाई सँगै लिएर जान पाइन्छ होइन, त्यो कुनै सन्यासी जस्तो हुँदैन के। बस कुरा के हो भन्दा सबै आफ्नो मन बुद्धि भगवानको चिन्तनमा लगाउने होइन। आफ्नो परिवारहरूसँग पनि भेटघाट गर्न सकिन्छ, त्यस्तो केही समस्या छैन। मूल कुरा यही हो कि सांसारिक कार्यहरू चाहिँ नहोस् आफूबाट, संसारमा मन नजाओस्, यही नै महत्त्वपूर्ण कुरा हो। तर यस कलियुगमा अहिलेको समयमा वृन्दावन धामको आश्रय लिनु नै सर्वोत्तम वानप्रस्थ विधि हो। किनकि वानप्रस्थ भनेको जङ्गलमा जाने र कलियुगको जङ्गल भनेको नै वृन्दावन धाम हो। यो कुरा हामीले बुझ्नुपर्छ। वृन्दावन धाममा जान सकिन्छ र अलिअलि अलिअलि आफूले जीवनभरि कमाएको पैसा पनि होइन ब्याङ्कमा राख्ने, अनि त्यसबाट आएको ब्याजले नै चल्न सक्ने हुन्छ नि त। ब्याजले चल्न सक्ने भयो भने पैसातिर पनि मन गएन, पैसाले पनि केही अभावहरू भएन। वृन्दावनमा जाने, मजाले भक्तहरूको सेवा गर्ने, भगवानको सेवा गर्ने, अनि वृन्दावनको परिक्रमा गर्ने, गोवर्धन परिक्रमा गर्ने, यसो गर्दै अनि जति सकिन्छ त्यहाँ सेवाहरू गर्ने, यसो गर्दै आफ्नो बाँकी समयलाई त्यहीँ व्यतीत गर्नुपर्छ। यही सर्वोत्तम विधि हो। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी। अर्को प्रभुले सोध्नुहुन्छ कि हरे कृष्ण प्रभुजी, स्ववर्णीयसँग बिहे गर्नु भनेको के हो प्रभुजी? सिमिलर कास्ट हेर्नु भन्नुभएको हो भनेर सोध्नु भएको छ प्रभु।
हो, त्यही भन्न खोजेको। सिमिलर कास्ट भन्नुको मतलब आफ्नै सवर्णा भनिन्छ के। विवाहमा के हुन्छ भन्दा सगोत्रीसँग विवाह हुँदैन, एउटै गोत्र भएकोसँग र सवर्णासँग चाहिँ विवाह हुनुपर्छ, एउटै वर्णको व्यक्तिसँग विवाह हुनुपर्छ। त्यसो भयो भने वर्ण सङ्करता जन्य दोषहरूबाट पनि हामीहरू बच्छौँ भन्न खोजेको मैले।
हुन्छ प्रभु। अर्को प्रश्न चाहिँ के छ भने चाहिँ प्रभुजीले माताजी हेर्दा माताजीमा पनि के गुण हेर्नुपर्छ र बिहे गर्नु अघि प्रभुजीहरू हामी कतिसम्मको मेच्योर हुनुपर्छ भनेर सोध्नु भएको छ।
माताजीमा के हेर्नुपर्छ भन्ने प्रश्नमा माताजीमा चाहिँ यही पहिला त हामीले हेर्नुपर्छ, भक्तिको कुराहरू हेर्नुपर्छ, भक्तले भक्तसँगै विवाह गर्नु उचित हुन्छ। र अर्को कुरा वर्ण पनि हेर्नुपर्छ होइन। मैले चाहिँ विवाहको नाममा, भक्तिको नाममा अन्तर्जातीय विवाह गर्नुपर्छ भनेर कहिले पनि भन्दिनँ यो कुरा होइन। यो शास्त्र विरुद्ध कुरा हो, यसले धेरै नकारात्मक प्रभाव पर्ने गर्छ जीवनमा होइन। त वर्ण पनि हेर्नुपर्छ।
र भक्तिभाव पनि हेर्नुपर्छ, केवल बाहिरको छालाको रङ हेरेर अथवा छालाको चकाचौँधलाई हेरेर मात्रै गरेर पनि हुँदैन। अहिले फेरि धेरै तिलकधारीहरू यसो साडी लगाएर कपाल छोप्दैमा शुद्ध भक्त जस्तो देखिन थालेको हुन्छन् व्यक्तिहरू र त्यसैमा अल्झिन्छन् केटाहरू फेरि होइन। त्यस्तै हो, म्याचुरिटी नै नहुने कि केटाहरूको, राम्री भएपछि भयो कि हल्का यसो माला झुन्डाएर हिँडेको देखेपछि भइहाल्यो भक्त, अनि राम्री भएपछि भइहाल्यो जीवन कर्छ भन्ने सोच्छन् कि, अनि पछि गएर यस्तो नराम्रोसँग दुःख पाउँछन् नि। त्यसैले शील स्वभावहरू हेर्नु जरुरी छ। शील स्वभाव सम्पूर्ण कुल खानदानलाई हेर्नु जरुरी छ। कस्तो प्रकारको परम्परा छ, उहाँहरूको कुल परम्परा कस्तो छ, उहाँहरूको जस्तो कुनै पनि कन्यासँग विवाह गर्न चाहनुहुन्छ भने उहाँको माताका संस्कारहरू कस्ता छन्, माता कस्तो स्वभावकी हुनुहुन्छ, यी सबै कुराहरूलाई हेर्नुपर्छ। र यो कुण्डली मिलान गर्ने कुरामा चाहिँ कहिले चुक्नु हुँदैन, बुझ्नुभयो नि। त्यहाँ कुण्डली मिलान गर्ने कुरामा यदि चुक्यौँ भने फेरि त्यहाँ नाडीको दोषहरू हुन्छ, कुण्डलीका दोषहरू हुन्छन्, त्यसले जीवनभर दुःख पाइन्छ के, जीवनभर दुःख पाइन्छ कि। यो विवाह भन्ने कुरा त यसो 2-4 दिनको रमाइलो होइन नि त, जीवनभर बिताउनु पर्छ। जीवनभर बिताउनु सोच्नु त तपाईँ सँगै बस्ने, सँगै शयन गर्ने, सँगै उठ्ने, हर पुरा जीवनभरि। अनि तपाईँको यदि भावना मिलेन भने कसरी बस्न सक्नुहुन्छ? अनि लास्टमा एउटा यही अप्सन रहन्छ, डिभोर्स, तलाक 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 भन्ने आउँछ। अनि अर्को अधर्ममा फस्यो। तलाक भन्ने चिज त हाम्रो त यो त संस्कृतिमा छँदै छैन, अर्को अधर्ममा फस्छ व्यक्तिहरू। सो त्यही भएर यस्ता यस्ता कुराहरूबाट बच्नुपर्छ। केवल बाहिरको चकाचौँध हेर्ने होइन, केवल फेसबुकहरूमा भिडियोहरू हेरेर एकले अर्कोलाई मन पराउने इत्यादि कुराहरूबाट बच्नुपर्छ। र हजुरहरू सबैजनाले यही रिक्वेस्ट छ कि यो लभ म्यारिज भन्ने जस्तो यो कचडामा चाहिँ नपर्नु होला सकेसम्म, होइन। यो लभ म्यारिजले गर्दाखेरि यति साह्रो विकृतिहरू आएको छन् कि यसको कुनै लेखाजोखा नै छैन। र विवाह गर्ने कुरामा चाहिँ आफ्ना मातापिताहरूको सम्मतिलाई सदैव हेर्ने गर्नुहोस्, सदैव हेर्ने गर्नुहोस्, किनकि तपाईँको सबभन्दा ठुलो हितैषी तपाईँको मातापिताहरू नै हुनुहुन्छ, अरू कोही हुनै सक्दैन यो विषयमा। मातापिताको पनि निर्देशनलाई हेर्ने गर्नुहोस् र यसमा हजुरहरूले सावधान राख्नुहोस्। मातापिताले भन्नुभएको पनि वर वधुहरू यदि अभक्तहरू छन् भने त्यसमा पनि आफ्नो विवेकको प्रयोग गर्नुहोस्। भक्तसँगै हुनुपर्दछ र सवर्णसँग हुनुपर्छ। र केटा मान्छेमा कति म्याचुरिटी हुनुपर्छ भन्दाखेरि चाहिँ केटा मान्छेले विवाह गर्नुभन्दा अगाडि, जस्तो मैले आज दिउँसोतिर भविष्य पुराणको अध्ययन गर्दै थिएँ, त्यहाँ त वेदव्यासजीले यस्तो नराम्रोसँग भन्नुभयो, म हजुरहरूलाई यहाँ एउटा सुनाउँछु है त। त्यहाँ बडो विचित्रको कुरा गर्नुभयो वेदव्यासजीले, मैले सोचेको पनि थिएन कि यस्तो भन्नुहुन्छ भनेर, होइन। यहाँ रोक्नुहोस् है त, म यहाँ खोज्दैछु। यहाँ भविष्य पुराणको ब्रह्म पर्वमा अध्याय 70 यहाँ के भन्नुहुन्छ वेदव्यासजीले भन्दाखेरि चाहिँ यहाँ के भन्नुहुन्छ, सर्वे अपि हि गुणा विद्या कुलशिलादयो नृणाम सन्ति तस्मिन् असन्तोपि सन्ति सन्तोपि नासति, हैन। यहाँ के भन्नुहुन्छ, वरले वधुको चयन गर्ने बेलामा अर्थात् कुनै कन्यासँग विवाह गर्दा पहिला शील गुणलाई हेर्नु, उसमा कस्ता किसिमका गुणहरू छन्, हैन, राम्रो गुणहरू कतिको आज्ञाकारिता छ उसमा, यी कुराहरूलाई हेर्नुपर्छ। यसो गरिएन भने फेरि गृहस्थ जीवन असत हुन्छ भनेर भन्नुहुन्छ, हैन। र केटा मान्छेले के सोच्नुपर्छ अरे विवाह गर्दाखेरि भन्दा, म कुनै पनि अवस्थामा आफ्नो परिवारलाई पालन पोषण गर्नमा पछि हट्ने छैन, जस्तोसुकै अवस्थामा पनि हट्ने छैन। अनि यहाँ भन्नुहुन्छ उहाँले के भन्नुहुन्छ भन्दा, यदि कोही व्यक्तिले यस्तो मनमा, कुनै केटा मान्छेले यदि उसले आफ्नो मनमा यस्तो सङ्कल्प लिन सक्दैन कि म हर अवस्थामा आर्थिक रूपबाट पनि भावनात्मक रूपबाट पनि म आफ्नो परिवारलाई पालन पोषण गर्न सक्नेछु भन्ने यस्तो भावना छैन भने त्यसले विवाह नै नगरोस्, त्यसले कन्या चयन गर्ने अधिकार राख्दैन भनेर भन्नुहुन्छ, होइन। अनि उहाँले के भन्नुहुन्छ भन्दा, यदि धन आर्जन गर्न पनि सक्दैन भने त्यो केटाले पनि विवाह गर्ने अधिकार राख्दैन भनेर भन्नुहुन्छ। यदि धन आर्जन गर्न सक्ने सामर्थ्य छैन उसँग, सदैव पैसाले पीडित हुन्छ भने त्यसले पनि नगर्नु भनेर भन्नुहुन्छ कि, होइन। यहाँ धेरै कुराहरू बताउनु भएको छ, होइन। त्रिवर्गको कुराहरू बताउनुहुन्छ र स्त्रीहरूका लक्षणहरू, पुरुषका लक्षणहरू यसरी बताउनुहुन्छ। त सारांशमा कुरा के हो भने केटा मान्छेहरूले विवाह गर्नुभन्दा अगाडि यही कुरा बुझ्नुपर्छ कि उसले हर अवस्थामा आफ्नो परिवारहरूको सुरक्षा गर्नुपर्दछ र हरेक दुःखमय अवस्थामा पनि परिवारलाई म भोकै राख्ने छैन भनेर उसले सङ्कल्प लिन सक्नुपर्छ। र अर्को कुरा, यो त भयो साधारण स्तरका कुराहरू। र अर्को कुरा के हुनुपर्छ, म परिवारका सदस्यहरूसँग बसेर भक्ति गर्नेछु, भगवानको साधना गर्नेछु, भगवानको भजन गर्नेछु भनेर चाहिँ यो मनमा राख्नुपर्छ। यो उद्देश्य हुनुपर्छ उसको। केवल इन्द्रिय तृप्तिजन्य उद्देश्यहरू राख्नु भएन, परिवारका सदस्यहरूसँग बसेर म भगवानको भक्ति गरेर सबै परिवारका सदस्यहरूसहित भगवानको आराधना गर्नेछु र अन्तिममा भगवानको प्राप्ति गर्नेछु भनेर एउटा आश्रमको रूपमा हेर्नुपर्छ क्या। यहाँ भगवानको आराधना गर्ने हो नि त। त यति म्याचुरिटी हुनुपर्छ, यति परिपक्वता हुनुपर्छ भनेर शास्त्रहरूले बताउँछन्। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, हाम्रो प्रभुजीले सोध्नुहुन्छ कि पति बित्नु भए माताजीहरूको लागि शास्त्रले कुन आश्रम जानु भन्छ भनेर सोध्नु भएको छ।
पतिको मृत्यु भइसकेकी कुनै माता जसलाई वैधव्य दोष भनिन्छ त्यसलाई हैन, पतिको मृत्यु भयो भने त शास्त्रले यही भन्छ कि फेरि अर्को विवाह नगर्नु, अर्को विवाह नगरिकन जसरी एउटा सन्यासीको जीवन हुन्छ त्यस्तै गरेर तपोमय जीवन व्यतीत गर्नु भनेर शास्त्रहरूले भन्छन् हैन। यसमा चाहिँ अहिले भारतमा, इन्डियामा एकदम विवाद चलिरहेको छ। विवाद के चलेको छ भन्दाखेरि एक थरी धर्मगुरुहरूले के भन्न लाग्यो भन्दा होइन, विधवा विवाह हुनुपर्छ, फेरि विवाह गर्नुपर्छ, बाँकी जीवन उसले कसरी बिताउँछ त एक्लै यस्तो समाजमा, कोही न कोही त सहारा चाहियो नि त उसलाई, त्यही भएर विधवाको विवाह हुनुपर्छ भनेर भन्छन् एक थरीले। अर्कोले भन्छन् यो त शास्त्र विरुद्ध हो, विधवा विवाह कहिले पनि हुनु हुँदैन होइन, शास्त्रले मान्यता दिएकै छैन, त्यसलाई त एकदम जारपति गमनको दोष लाग्छ भनेर यसरी बताउँछन् उनीहरूले। तर शास्त्रको कुरा यही हो कि यदि पतिको मृत्यु भयो भने त्यसपछि पुनः विवाह नगरिकन भगवानको भजन गर्दै बाँकी समय व्यतीत गर्नुपर्छ भनेर शास्त्रहरूले भन्दछन्। अब सामाजिक मर्यादा कस्तो छ, आफ्नो पर्सनल स्थिति कस्तो छ, ती कुराहरूलाई पनि हेरेर निर्णय गर्नुपर्ने हुन्छ होइन। अब एकैचोटि कसैलाई सिधै शास्त्रको कुरा थोपरेर पनि हुँदैन, परिस्थिति पनि हेर्नुपर्ने हुन्छ होइन। कसैलाई विवाह नगरिदिने हो भने फेरि समाजमा अरू दुराचारहरू फैलिन सुरु गर्छन्, अनि उसलाई पनि जीवनमा समस्या पर्न सक्छ। त्यो कारणले सबै कुराहरूलाई हेर्नुपर्छ यसमा चाहिँ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, हाम्रो प्रभुले सोध्नु भएको छ कि पति वा पत्नी त्याग गर्नुको पापको सजाय के हुन्छ भनेर भन्नुभएको छ।
पति वा पत्नीको त्याग गर्नुको सजाय स्मृतिहरूमा हाम्रा ऋषिहरूले बताउनुहुन्छ, यदि कुनै पतिले पत्नीको त्याग गर्छ भने अर्को जन्ममा उसले असमयमा आफ्नो पत्नीको वियोगलाई खेप्नुपर्ने हुन्छ हैन। पहिलो कुरो त पत्नी पाउँदै पाउँदैन, उसले पायो भने पनि दुष्टा पत्नी प्राप्त गर्छ र असमयमा नै उसको मृत्यु भएर ऊ चाहिँ जीवनभरि दुखी हुनुपर्छ। र पत्नीले पतिको त्याग गरेमा उसले पनि कि पति प्राप्त गरिदिने र प्राप्त गर्यो भने पनि अल्प समयमा नै वैधव्य दोष हुनेछ, अर्थात् विधवा हुनुपर्नेछ, उसको पतिको मृत्यु हुनेछ, यो समस्याले ग्रसित हुनुपर्छ भनेर स्मृतिहरूमा बताइएको छ। त्यसैले पति अथवा पत्नीको त्यागको विधि शास्त्रमा छैन। अन्तिम समयमा यदि अथवा कुनै पतिलाई संसारप्रति अत्यन्त प्रबल वैराग्य भयो भने पत्नीसँग अनुमति लिएर सन्यासको विधि छ। पत्नीको अनुमति चाहिँ हुनुपर्छ। फेरि पत्नीको अनुमति नभइकन कोही हिँड्यो भने त्यसको सन्यास सफल हुँदैन। हाम्रा सम्पूर्ण आचार्यहरूले अनुमति लिएर आफ्नो पत्नीको अथवा पत्नी नभए आफ्नी माताको अनुमति लिएर मात्रै सन्यास लिनुभएको छ हैन। यो कुराहरू शास्त्रमा छन्। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, एकजना प्रभुले सोध्नु भएको छ कि त्यही अहिलेकै क्वेसनमा सेम कास्ट भन्नाले जस्तै अब शर्मा पौडेल भन्ने हुन्छ नि, त्यही एउटै कास्टमा बिहा गर्नु हो भनेर सोध्नु भएको छ।
सेम कास्ट भनेको वर्ण एउटै भनेको हो के। जस्तो तपाईँ ब्राह्मण हुनुहुन्छ भने ब्राह्मण वर्णको व्यक्ति ब्राह्मणसँग विवाह गर्नुहोस्, क्षत्रिय हुनुहुन्छ भने क्षत्रिय वर्णकोसँग विवाह गर्नुहोस्, वैश्य हुनुहुन्छ भने वैश्य वर्णकोसँग, शूद्र हुनुहुन्छ भने शूद्र वर्णकोसँग। तर यहाँनिर फेरि यसमा सावधान के हुनुहोस्, यहाँ उच्च नीच जातिको कुरा गरिएको होइन है। यो उच्च नीच जातिको कुरा त यो सामाजिक कुरीति हो। यो हाम्रो यहाँ वर्णको व्यवस्था छ र वर्णको व्यवस्थामा बाहुन भनेको उच्च हुने, यो शूद्र भनेको तल्लो हुने भन्ने हुँदैन। यहाँ सबैको समान अधिकार छ, सबैको समान सम्मान छ हैन। तर कुरा के हो भन्दाखेरि व्यवहारमा हैन, आफ्नो जीवनको व्यवहारमा हामीहरूले शास्त्रको मर्यादालाई हेर्नुपर्ने हुन्छ। र त्यसैले मैले भनेको जुन वर्णको हुनुहुन्छ त्यही वर्णकोसँग विवाह गर्नुभयो भने तपाईँको रक्त शुद्धता कायम भइरहन्छ, रक्त साङ्कर्य वर्ण साङ्कर्य हुँदैन वर्ण सङ्करताको दोष आउँदैन, यो भन्न खोजेको मैले।
हुन्छ प्रभुजी, अर्को प्रश्न चाहिँ के रहेको छ भने हरे कृष्ण प्रभुजी दण्डवत प्रणाम। साधु सन्त वैष्णव जनलाई दान आदि अन्न लुगा घर दिने व्यक्तिहरूले के उहाँहरूको भक्तिको केही भाग पाउँछन् भनेर सोध्नु भएको छ।
पाउँछन्, अवश्य पाउँछन्। साधु सन्तहरूलाई चामल दियो, वस्त्र दियो, छाता दियो अथवा के के केही पनि चिजहरू उहाँलाई दियो भने ती साधु सन्तहरूले गर्नुभएको भजनको केही अंश त उनीहरूले पुण्य रूपमा प्राप्त गर्छन् नै, त्यो नगर्ने भन्ने हुँदैन। त्यही भएर त सच्चा साधुहरूले प्रायः जसो स्वीकार गर्नुहुन्न नि त, होइन? त्यसको कारण त्यही हो, दिनुपर्छ। मैले कसैबाट केही कुरा लिएँ भने उसले पनि त मबाट केही कुरा पाउँछ नि त, यो त साधारण नियम हो, होइन? त्यसैले साधुलाई केही दियो भने साधुको पनि भजन साधनको केही अंश दिने व्यक्तिले प्राप्त गर्दछ।
हाम्रो अर्को प्रभुले पनि सोध्नु भएको छ कि क्षेत्रीले ब्राह्मण पनि हेर्नुहुन्न हो भनेर सोध्नु भएको छ।
त्यही त मैले अघि भने त, तपाईँ ब्राह्मण हुनुहुन्छ भने ब्राह्मण वर्णकोसँग गर्नुहोस्, क्षेत्रीय हुनुहुन्छ भने क्षेत्रीय वर्णकोसँग गर्नुहोस्, वैश्य हुनुहुन्छ भने वैश्य भने यसमा त्यो वर्ण साङ्कर्य नगर्नुहोस् भन्न खोजेको, वर्ण वित्यास नगर्नुहोस्, यसमा जो हुनुहुन्छ त्यहीसँग गर्नुहोस्, यो अति उत्तम पक्ष हो कि। अब मैले भने नि, यदि तपाईँ लभ म्यारेज गर्न खोज्नुभयो भने हाई चान्स हुन्छ तपाईँले इन्टरकास्ट गर्नुहुन्छ, यदि लभ म्यारेजमा लभमा पर्नुभयो भने चाहिँ। त्यसैले यो शुद्ध प्रेममा नपर्नु होला सकेसम्म, होइन? सकेसम्म नपर्नु होला, बच्नु होला, आफू बच्ने प्रयास गर्नुहोस्, किनभने यसमा केही पनि छैन, केही पनि छैन। यो केवल क्षणिक आकर्षण मात्रै हो, विशेष सुखको लागि लालायित हुने कुरो मात्रै हो। यसबाट बच्नुभयो भने तपाईँले आफ्नो कुल परम्पराको शुद्धतालाई कायम राख्न सक्नुहुनेछ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, हाम्रो एकजना प्रभुले सोध्नुहुन्छ कि जस्तो कि भक्तिबाट हुने केही भौतिक या आध्यात्मिक लाभ हानि, केही आगोको झिल्काहरू जस्ता थोरै उपलब्धिहरू वैष्णवको समूहमा वा सन्त समागममा भन्नु उचित हुन्छ या अनुचित भनेर सोध्नु भएको छ। र यसमा उहाँले थप्नु भएको छ कि यसमा आडम्बर र अहङ्कार प्रदान हुन्छ, तर अहङ्कारलाई घटाएर विनम्र भावमै पनि यस्ता उपलब्धिहरू खुलाउन हुन्छ वा हुन्न भनेर सोध्नु भएको छ प्रभु।
अब यस्तो हुन्छ, त्यसमा हजुरको भाव कस्तो, मैले त के भन्छु भन्दा सकेसम्म नभनेकै राम्रो। कुनै पनि उपलब्धि तपाईँलाई चाहे भौतिक भएको होस् चाहे आध्यात्मिक भएको होस् नभनेको राम्रो। तर कहिलेकाहीँ होइन, त्यो व्यक्ति विशेषलाई हेरेर यसलाई यो कुरा यदि भन्यो भने यसले भक्तिलाई स्वीकार गर्न सक्छ र श्रद्धावान भएर अगाडि बढ्न सक्छ भन्ने लाग्यो भने चाहिँ उसको हितको लागि मात्रै, आफ्नो महिमा देखाउनको लागि होइन कि हेर मलाई यस्तो यस्तो अनुभव भएको छ देखिस् भनेर होइन, केवल उसको हित हुन्छ भने त्यस्तो व्यक्तिलाई व्यक्तिगत रूपमा भन्नु त्यसमा दोष भएन। तर यसमा एकदम हाई चान्स के हुन्छ भन्दाखेरि हामी प्रशंसाको पात्र बनिहाल्छौँ। ए तपाईँलाई त्यस्तो अनुभव भएको है, त्यस्तो है, अनि उसले गएर उता कुरा गर्छ, उसले उता कुरा गर्छ, उहाँलाई त्यस्तो अनुभव भएछ नि त, खतरा उहाँ त भनेर यसरी कुरा आउन सुरु गर्छ, अनि हामीहरूको अनुभव पनि बन्द हुन सुरु गर्छ। त्यसैले सकेसम्म नभनेको राम्रो। कोही व्यक्तिलाई भक्तिमा लगाउनको लागि यो भनेर उसलाई सहयोग हुन्छ भने उसको हितको लागि भन्न सकिन्छ, तर विनम्र भएर भन्नुपर्छ। यही समाधान हो यसको। हरे कृष्ण।
हरे कृष्ण प्रभु, हाम्रो एकजना प्रभुले सोध्नुहुन्छ कि अब जस्तै अहिले धेरै जगतगुरुहरू देखिन्छ होइन, कसलाई चाहिँ जगतगुरु भनेर चाहिँ स्वीकार्ने, किनकि हाम्रो श्रील प्रभुपादलाई पनि जगतगुरु अनि विभिन्न महाराजहरूलाई पनि जगतगुरु भनेर भन्छ, जगतगुरुको मूल तात्पर्य चाहिँ के हो भनेर सोध्नु भएको छ प्रभु।
जगतगुरु भनेर प्राचीन समयमा के हुने गर्थ्यो भन्दा जसले प्रस्थानत्रयमा संस्कृतमा भाष्य लेख्नु भएको छ उहाँहरूलाई जगतगुरु भनेर भनिन्थ्यो प्राचीन समयमा। र जो व्यक्तिहरू सम्पूर्ण शास्त्रहरूका विद्वानहरू हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई एउटा साधु समाजले जगतगुरुको उपाधि दिने गर्थ्यो होइन। अब शाङ्कर मतमा जगतगुरु भनेको के हो त भन्दा जो अद्वैत भावापन्न छन् उनीहरूलाई जगतगुरु भनिन्छ होइन। कृष्णम वन्दे जगतगुरु हो नि त, खास त मूलमा त भगवान कृष्ण नै जगतगुरु हुनुहुन्छ, तर त्यही कृष्णसँग अभेद उपासना गर्छन् नि त अद्वैतीहरूले, त्यसैले उनीहरूलाई पनि जगतगुरु भनिन्छ भनेर त्यहाँको मान्यता त्यो हो। भने हाम्रो वैष्णव परम्पराहरूमा मान्यता के हो भन्दाखेरि जसले प्रस्थानत्रयमा 11वटा उपनिषदहरूमा, ब्रह्मसूत्रमा र श्रीमद् भगवद् गीतामा संस्कृतमा टीका लेखेका हुन्छन् र त्यो टीका विद्वत सभाबाट पारित हुन्छ, त्यस्ता व्यक्तिहरूलाई जगतगुरुको उपाधि दिइने गरिन्थ्यो होइन। काशीमा विद्वानहरूको सङ्गठन थियो, पहिलेदेखि नै, जसलाई आधुनिक समयमा काशी विद्वत परिषद भनेर भन्ने गरिन्छ हैन। र यी काशी विद्वत परिषदमा शास्त्रार्थ हुने गर्थ्यो। शास्त्रार्थमा जसले विविध युक्तिहरू शास्त्र प्रमाणहरू दिएर आफ्नो मतलाई पुष्ट गर्ने गर्थे त्यस्ता व्यक्तिहरूलाई जगतगुरुको उपाधि दिने प्रथा थियो पहिलेदेखि नै हैन। र तिनीहरूलाई जगतगुरु भनिन्छ। र अहिले पनि विविध वैष्णव सम्प्रदायहरूमा जस्तो श्री वैष्णव सम्प्रदायमा, रामानन्दी वैष्णव सम्प्रदायमा, निम्बार्क सम्प्रदायमा पनि जगतगुरु उपाधिहरू दिइन्छन् ती सम्प्रदाय निष्ठ व्यक्तिहरूद्वारा हैन, जसमा चाहिँ शास्त्रहरूको सम्पूर्ण ज्ञान छ, जसले प्रचार प्रसार गरेर अन्य व्यक्तिहरूलाई पनि भजन भक्तिमा लगाउन सक्नुहुन्छ र जसले हर प्रकारका संशयहरूलाई शास्त्रीय समाधान दिन सक्नुहुन्छ, त्यस्ता आचार्यहरूलाई जगतगुरुको उपाधिले विभूषित गरिन्छ अहिले पनि। र यो जगतगुरुको उपाधि केवल सन्यासीहरूलाई हुने गर्छ हैन, जसले सन्यास मार्गमा दीक्षा लिनुभएको छ उहाँहरूलाई जगतगुरुको उपाधि दिइने गरिन्छ। अब हाम्रो इस्कोनको केसमा के हो भन्दाखेरि प्रभुपादजीलाई जगतगुरु भन्नु अनुचित हुन्छ। किन अनुचित हुन्छ भन्दा हाम्रो गौडीय सम्प्रदायमा कसैलाई पनि जगतगुरु भनिएको छैन हैन, जगतगुरु भनेर कसैलाई पनि अलङ्कृत गरिएको छैन। र एउटा यो भावात्मक पक्षले कि होइन प्रभुपादजीले त सारा जगतलाई नै शिक्षा दिनुभयो र उद्धार गर्नुभयो, त्यसैले जगतको गुरु हुनुहुन्छ, त्यसैले जगतगुरु प्रभुपाद हुनुहुन्छ, यो भावले भन्दा ठिकै पनि हो। तर इस्कोनको मर्यादा अनुसार जीबीसीले पनि भनेअनुसार प्रभुपादलाई जगतगुरु नभन्नु भनेर नै उचित हुन्छ के, यही कुरा बताइएको छ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, एकजना प्रभुजीले सोध्नु भएको छ कि कति माताजीहरूले मलाई भन्नुहुन्छ कि हामीलाई नि संसारबाट डिट्याच हुन मन लाग्छ, हाम्रो लागि किन ब्रह्मचारी आश्रम शास्त्रले दिँदैन भन्नुहुन्छ, यसको एन्सर के दिनुपर्छ र माताजीहरूले प्रभुजीहरूमा के हेर्नुपर्छ भनेर सोध्नु भएको छ प्रभु।
माताजीहरूको लागि वैराग्यमय आश्रमहरू अथवा भनौँ ब्रह्मचारी, गृह, यो सन्यासी यिनीहरूको बारेमा शास्त्रहरूले बताएकै छैनन्। माताहरूको लागि पराशर स्मृति, अङ्गिरा स्मृति यिनीहरूमा बताइएको छ कि तपाईँले विवाह गर्नु नै ब्रह्मचारी आश्रममा बस्नु हो भनिएको छ कि तपाईँको विवाह गर्नु नै ब्रह्मचारी आश्रम हो तपाईँको, हैन। र तपाईँको विवाह यज्ञ गर्दाखेरि जुन विवाह गर्दा यज्ञ गरिन्छ नि अग्निको परिक्रमा जहाँ स्वाहाकार हुन्छ, त्यो यज्ञ नै तपाईँको अश्वमेध यज्ञ हो भनेर भनिएको छ। त्यसैले माताहरूको लागि एउटै विधि हो, विवाह गरेर आफ्नो पतिको आज्ञाकारिणी भएर पतिको अनुशासनमा रहेर हैन सेवा गर्दै अगाडि बढ्यो भने पत्नीले अरू केही नगरिकन भगवानलाई रिझाउन सक्छिन्। यो कुरा शास्त्रमा बताइएको छ हैन। बाँकी सबै कष्टमय तपस्याहरू गर्नको लागि पुरुषहरूलाई छोडिएको छ। माताहरूले किन यति कठिन तपस्या गर्नु पर्यो, आवश्यक छैन नि त। बस हजुरले घर गृहस्थीको कार्यहरूलाई गर्नुहोस्, आफ्नो पतिको आज्ञाकारिणी हुनुहोस् हैन, पर पुरुषहरूलाई सपनामा पनि नहेर्नुहोस् हैन, आफ्नो पतिको आज्ञा, आफ्नो पतिलाई नै परमेश्वर मानेर सेवा गर्ने विधान हो नि त। आफ्नो पतिमा नै भगवानको भावना गरेर सेवा कार्यहरू गर्नुहोस्, त्यही घरकै कार्यहरू गर्दा गर्दै हजुरलाई भगवत प्राप्ति हुन्छ। उदाहरणको रूपमा जस्तो जयदेव गोस्वामी हेर्नुहोस् त, जयदेव गोस्वामी महान कवि हुनुहुन्थ्यो नि त, महान भक्त हुनुहुन्थ्यो र भगवानले दर्शन पहिला दिनुभयो जयदेव गोस्वामीकी पत्नीलाई। जयदेव गोस्वामीको पत्नीले कुनै भजन साधन गर्नुहुन्थेन, केवल आफ्नो पतिको सेवा गर्नुहुन्थ्यो, आफ्नो पतिमा अनुरक्त हुनुहुन्थ्यो उहाँकी पत्नी हैन, एकदम अनुरक्त हुनुहुन्थ्यो, हर तरिकाले सेवा गरेर प्रसन्न राख्नुहुन्थ्यो। र पछि भगवान श्रीकृष्ण स्वयं जगन्नाथजी जब आउनुभयो घरमा, जयदेवजीलाई त पछि दर्शन दिनुभयो, पहिला उहाँको पत्नीको हातबाट भोजन ग्रहण गर्नुभयो, पत्नीसँग कुरा गरेर समय बिताउनु भयो भगवानले हैन, पहिला दर्शन उहाँले पत्नीलाई दिनुभयो नि त। सो यसबाट थाहा हुन्छ कि हामीले यदि हामीलाई जे कुरा गर्न बताइएको छ शास्त्र अनुसार त्यही गर्दै गयौँ भने उन्नति हुन्छ हाम्रो हैन। तर यदि होइन हामीलाई किन यस्तो, हामीलाई पनि पाउनुपर्छ यता भनेर फेरि विद्रोहको भावना ल्यायौँ भने हाम्रो विद्रोहले केही पनि हुँदैन, हाम्रो उल्टै नाश गर्छ। यो कुरा हामीले बुझ्नुपर्छ हैन। सबैलाई जसलाई जे जे गर्न भनिएको छ त्यही त्यही गर्दै गयो भने सबैको उद्धार हुन्छ कि। हेर्नु, फलदेखि कसैलाई वञ्चित राखिएको छैन, केवल कार्यमा विभाजन गरिएको छ हाम्रोमा यो वैदिक सनातन संस्कृतिमा। फल एउटै छ तर कार्य फरक फरक छन् सबैका हैन। तपाईँ स्त्री हुनुहुन्छ भने स्त्री धर्मको पालन गर्नुहोस्, स्त्रीहरूको लागि केवल गृहस्थ आश्रम बताइएको छ र पछि वानप्रस्थमा पतिसँगै जान सक्नुहुन्छ, त्यसमा केही समस्या छैन हैन। तर कोही माताजी भएर ब्रह्मचारिणी बस्न चाहनुभयो, आज जुन आजकल गरिरहेका छन् कति संस्थाहरूमा, कोही माताजी भएर सन्यासिनी हुन थाल्नुभयो भने अनि त्यसपछि बिग्रिन्छ कुराकानी, सबै कुराहरू बिग्रिन्छ होइन। यही कुरा हो हामीले बुझ्नुपर्छ। हरे कृष्ण।
प्रभुजी उहाँले फेरि थप्नुहुन्छ कि जसरी प्रभुजीहरूले ब्रह्मचारी पालन गर्नुहुन्छ गृहस्थ जानु अघि त्यसरी नै माताजीहरूले के पालन गर्नुपर्छ भनेर सोध्नुभएको छ।
माताजीहरूले पालन गर्नुपर्ने कुरा के हो भन्दा विवाहभन्दा अगाडि आफ्नो शरीरको पवित्रतालाई कायम राख्नुपर्छ हैन। कौमारित्व भङ्ग हुन दिनु हुँदैन। जस्तो पुरुषहरूको लागि ब्रह्मचर्यको पालन भनेको छ भने माताहरूको लागि आफ्नो कौमार्यको भङ्ग हुन नदिनु हैन, जसलाई आधुनिक भाषामा भर्जिनिटी भन्छन् नि हैन, त्यसको भङ्ग हुन नदिनु नै माताहरूले गर्नुपर्ने सबभन्दा ठुलो कार्य हो। हेर्नु, यदि नारी देह पवित्र भयो भने पवित्र सन्तानहरू हुन्छन् र पवित्र गृहस्थ जीवन पनि हुन्छ। आजकल समस्या यही भइदियो, हाम्रो संस्कृति यो समाज यति साह्रो पोल्युटेड भइसक्यो कि आजकल के भन्नु, अब हजुरहरू सबैलाई सबै कुराहरू थाहा छँदैछ हैन। नारी देह पवित्र रहेनन्। अब नारी देहहरू पवित्र नभएको हुनाले गृहस्थ जीवनमा पनि केही रुचि छैन कसैको, के सबै कुराहरू सबै पहिले भोगिसकेका छन् सबैले। अनि किन जानु पर्यो त्यो गृहस्थमा, किन बिहा गर्नु पर्यो भनेर 40, 42, 45 वर्षसम्म यत्तिकै लठ्याङ्ग्रो भएर घुमिरहेको हुन्छन् केटाकेटीहरू होइन, रिलहरू बनाउँदै मन्दिरमा जाँदै रिल बनाउँदै। आज कस्तो आश्चर्य कुरा, म मन्दिरमा बसेर जप गरिरहेको थिएँ कि बाहिर बेन्चमा बसेर, अगाडि आएर त दुईजना अब लेडिजहरू ज्याकेट लगाएर आएको छन् अगाडि, म त्यहाँ बसेर जप गरिरहेको छु, अरू पनि भक्तहरू थिए। त्यो ज्याकेट खोलेर एकदम भित्री वस्त्र लगाएर कि एकदम भित्रको वस्त्र लगाएर त्यो ज्याकेट खोलेर अगाडि मोबाइल राखेर रिल बनाउन सुरु गर्छन्। अब हेर्नु, कुनै लज्जा नै छैन कि, कुनै लज्जै छैन केही पनि। ल, अनि त्यहाँ अरू अरू बाहिरका केटाहरू पनि थिए, उनीहरूले कामुक दृष्टिले उनीहरू त्यो केटीहरूमाथि छेडछाड गरिराखेका छन्, उनीहरूलाई केही मतलबै छैन कि। यस्तो दुर्दशा यो समाजको व्यक्तिहरूको छ। अब के गर्ने होइन, आफ्नो लज्जालाई हेर्नु, नारीहरूको भूषण त लज्जा हो नि त। लज्जारूपी भूषणद्वारा नारीहरू सुशोभित जब हुन्छन् तब समाजको रक्षा हुन्छ, समाजमा सही एउटा धार्मिक सिद्धान्त स्थापित हुन्छ। त महिलाहरूले, माताजीहरूले यही कार्य गर्नुपर्छ कि विवाहभन्दा अगाडि आफ्नो नारी देहलाई पवित्र राख्नुहोस् होइन। र बताइएको छ, जब नारी पवित्र रहन्छन् नि, गङ्गा समान पवित्र हुन्छन् उनी। न दुष्यत सततम धारा बातो उद्भताश्च रेणवः स्त्रियो वृद्धाश्च बालाश्च न दुष्यन्ति कदाचन। स्मृतिहरूमा बताइएको छ, जो नारीले आफ्नो नारी देह पवित्र राख्छिन् उनीबाट पवित्र सन्तानको जन्म हुन्छ र उनी कहिले पनि दूषित हुँदैनन्। र नारीले पालन गर्नुपर्ने यही हो। पुरुषहरूले ब्रह्मचर्यको पालन गर्ने, नारीहरूले पतिव्रताको पनि रक्षा गर्नुपर्छ। पहिलेदेखि नै मैले जुन पतिलाई प्राप्त गर्नेछु ऊ नै मेरो सर्वेसर्वा हुनेछ जीवनभरिको लागि। यो कुरालाई ध्यान दिनुपर्छ हामीले माताजीहरूले, र पुरुषहरूले त ब्रह्मचर्यको पालन गर्नु नै पर्छ। र यसरी ब्रह्मचारी युक्त पुरुष र सतीत्वयुक्त नारीको जब विवाह हुन्छ नि, त्यसपछि अद्भुत हुन थाल्छ उसको गृहस्थ जीवन, सब कुराहरू राम्रो हुन्छ कि होइन। यो कुरा हामीले मनन गर्नुपर्छ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, हाम्रो सुधांशु प्रभुले केही सोध्नुहुन्छ भनेर भन्नुभएको छ। प्रभुजी हजुर माइक खोल्न सक्नुहुन्छ है।
हरे कृष्ण प्रभुजी, दण्ड प्रणाम।
हजुर प्रभुजी।
प्रभु, हिजो जुन भागवतमसँग रिलेटेड केही क्वेसन्सहरू छ प्रभु, अहिले सोध्न मिल्छ?
भन्नु न प्रभुजी।
प्रभु, एउटा त यो शिवलिङमाथि जुन दुध चढाइन्छ होइन प्रभु, अनि त्यो अर्पण भएपछि त्यो त उता इन्डियाको धेरै ठाउँहरूमा हेरिएको या यहाँ पनि कि त्यो सिधै नालामा जान्छ होइन प्रभु। अनि यसमा चाहिँ प्रश्न यो गरिने गरिन्छ कि यो दुधलाई गरिबलाई वा कोही भोको मान्छेलाई खुवाएको भए राम्रो हुन्थ्यो, अनि किन यसलाई वेस्ट गरेको होला एउटा यो ढुङ्गामाथि राखेर भनेर एउटा यो प्रश्न आउने गर्छ प्रभु, यसलाई कसरी बुझ्ने हामी?
यो त अब यो नास्तिक व्यक्तिहरू कुतर्कीहरूले सदैव गरिराख्ने प्रश्न हो होइन। उनीहरूलाई 20-25 रुपियाँको दुध शिवलिङ्गमा चढाउँदा गरिबहरूको याद आउने गर्छ के, जबकि यहाँ वैज्ञानिक भनाउँदाहरू समाजका ठुला ठुला व्यक्तिहरूले पैसालाई पानी जस्तै बगाएका छन्, यत्तिकै खर्च गरेर फालेका छन् पैसाहरू, त्यो देख्दाखेरि चाहिँ आउँदैन होइन। यत्र ठुला ठुला बलिउड हलिउडका मुभीहरू करोडौँ खर्च गरेर किन बनाउनु पर्यो ल भन्नु न। एउटा फिल्म बनाउँदाखेरि 200-300 करोड रुपियाँ खर्च गर्छ, अनि त्यो होर्डिङ बोर्डहरू राख्दाखेरि कति लाखौँ रुपियाँ खर्च गर्छ। अब अहिले फेरि जापानले चाहिँ स्पेससम्म पुग्ने चाहिँ ट्रेन बनाउने रे होइन, बिलियन्स बिलियन्स डलरहरू खर्च गर्छ। ती कुराहरू हेर्दाखेरि चाहिँ गरिबहरूको याद आउन्न, तर एउटा भक्तले भगवान्लाई 20 रुपियाँको दुध चढाउँदाखेरि उसलाई बिचरा गरिबहरूको याद आउँछ भने त्यो मान्छे कति गरिब रहेछ यो प्रश्न गर्नेवाला। र अर्को कुरा रह्यो, यो जुन नालीमा जाने भन्ने कुरा छ, दुध नालीमा जान्छ। हेर्नु, यो नाली त नाली होइन, प्राचीन पद्धति के हो भन्दा जहाँ पनि भगवान शिवको मन्दिर हुन्छ, जहाँ शिवलिङ्ग प्रतिष्ठित हुनुहुन्छ, त्यो चाहिँ नदीको कुनै पवित्र नदीको किनारमा हुने गर्छ। र जब शिवलिङ्गमा दुध अर्पण गरिन्छ, त्यो दुध कि त चरणामृतको रूपमा भक्तहरूलाई बाँडिन्छ भने कि त्यो दुध गएर पवित्र नदीमा प्रवाहित हुन्छ के होइन, नदीमा सेलाउने गर्छ। अब अहिले सहरीकरणको विकास हुँदै आयो, मानिसहरूले नदीहरूलाई ढल बनाइदिएका छन्, नाली बनाएका छन्। यो नाली भन्छौँ हामीले, यी नाली के हुन् खास? यिनीहरू त नदीहरू हुन् नि होइन, पवित्र नदीहरू हुन् नि त प्राचीन हाम्रा। अब यो नदीहरूलाई नाली बनाइदिएका छन् त अब गर्ने के ल विचार गर्नु। दुध त पहिलेदेखि नदीमा जाने गरेको थियो नि त, अब नदीलाई नाली बनाइदिएपछि दुध नालीमा गएको देखिन्छ। नाली बनायो कसले त? तिमीले बनाएको हो भनेर भन्नुपर्छ कि त्यस्ता व्यक्तिहरूलाई होइन। 20 रुपियाँको दुध चढाउँदाखेरि गरिबको याद आउने, यत्रो गाह्रो चाहिँ संसारमा मानिसहरूले पैसा यसरी के के चिजमा खर्च गरिरहेछ कि हेर्नु न होइन। ती सबै कुराहरू हेर्दाखेरि तिमीलाई कहिले पनि याद आउँदैन कि यो गरिबहरू पनि छन्, गरिबहरूलाई खर्च गर्नुपर्छ भनेर। यी सब बकवास कुराहरू हुन् होइन। यो धर्म गर्ने व्यक्तिहरू, अध्यात्ममा लागेका व्यक्तिहरूप्रति ईर्ष्या गर्ने मान्छेहरूले भन्ने कुराहरू हुन्, यसमा हामीहरू प्रभावित हुनु हुँदैन।
अनि यसको अर्थ कि यज्ञमा राख्ने जुन घिउहरू अनि अन्य पदार्थहरू छ, यसको लागि पनि यही सेम कन्सेप्ट लागू हुन्छ होइन प्रभु?
हो त, यज्ञमा हवन गरिने घिउ, यज्ञ भनेको त साक्षात् भगवान विष्णुको मुख हो नि त। भगवानको सन्तुष्टिको लागि हामीले यज्ञ गर्ने हो नि त होइन। गरिबहरूलाई खुवाउने कुरा अलग विषय हो कि यज्ञ गर्ने भगवानलाई दुध चढाउने विषय अलग हो। यस्तो होइन कि गरिबहरूलाई खुवाउनु हुन्न भन्ने होइन, गरिबहरूलाई पनि खुवाउनु पर्छ अनि खुवाइराखेका छन् व्यक्तिहरूले। र यज्ञ गर्ने शास्त्रीय नियमलाई पनि पालन गरिराखेका छन्। यज्ञ गर्नु अलग कुरा भयो, गरिबलाई खुवाउनु अलग विषय भयो होइन। अब यहाँ दुईटाले लिएर आएर जोडेर तर्क गर्नु कुनै प्रश्न नै छैन कि त्यो, बुझ्नुभयो नि?
र अनि एउटा अरू प्रश्न छ कि एउटा 15 वर्षको जुन केटी थिइन् उहाँको चाहिँ रेप गरियो होइन, अनि त्यहाँ पछाडि उस गर्भ रहन गयो, जसले गर्दाखेरि कि अब गर्भाधान के अरे गर्भ हत्या गर्नु भनेपछि हाम्रो शास्त्रले त्यसलाई चाहिँ मनाही गरेको छ, त्यो ठुलो अपराध हो भनेर भन्छ। अनि यो कुराले त्यो 15 वर्षको बच्चा जुन कि समाजको भयले अनि त्यसपछि त्यसको माइन्ड पनि त्यस्तो डेभलप छैन, अनि के उसले त्यो बच्चा राख्नुपर्छ कि एबोर्ट गराइदिनुपर्छ प्रभु? अनि यो
यसमा मैले आफ्नो व्यक्तिगत उत्तर भन्न चाहिनँ होइन। यसमा चाहिँ एकजना महान सन्त हुनुभयो स्वामी श्री रामसुखदासजी महाराज, उहाँलाई यही प्रश्न गरिएको थियो, ठ्याक्कै यही प्रश्न होइन। रेप गरेर चाहिँ कुनै कन्यालाई गर्भ भयो, गर्भ भइसकेपछि अब के गर्ने त, त्यो गर्भपात गरिदिने कि त्यो बच्चाले जन्माउने भनेर प्रश्न गर्दा उहाँले के भन्नुभएको थियो भने, हेर्नु साधु समाजमा उहाँलाई सञ्जयको अवतार भनिन्छ स्वामी रामसुखदासजी महाराजलाई। जुन सञ्जयले धृतराष्ट्रलाई भगवद् गीता सुनाउनु भएको थियो नि, त उनै सञ्जय नै कलियुगमा फेरि गीताको प्रचारको लागि चाहिँ स्वामी रामसुखदासजी महाराज बनेर आउनुभयो भनिन्छ। त उहाँले उत्तर के दिनुहुन्छ भने, शास्त्रले कुनै पनि हालतमा गर्भपतन नगर्नु भनेको छ, त्यसलाई उचित मानेको छैन, अत्यन्त पापमय कृत्य बताएको छ। त्यसैले उचित यही हुन्छ कि त्यो बच्चालाई जन्म दिइयोस् र त्यसको उचित पालन पोषण पनि गरियोस् भनेर उहाँले उत्तर दिनुभएको थियो। र मैले पनि केवल यति नै भन्न चाहेँ यो विषयमा।
अनि प्रभु अघि तपाईँले जुन बिहेको विषयमा भन्दै हुनुहुन्थ्यो कि फिमेलहरूले चाहिँ फेरि नेक्स्ट म्यारेज गर्नु हुँदैन, सेकेन्ड म्यारेज, के मेलहरूको लागि पनि यही एप्लाई हुन्छ कि उसको फर्स्ट वाइफ डेथ भएपछि बिहे नगर्ने भन्ने कुरा?
पुरुषले पनि त्यही हो। यदि आफ्नो पत्नीको असमयमा मृत्यु भएको छ भने त्यसलाई विधुर भन्छन् होइन, विधुर परिभावित भन्छन्। र त्यस्तो विधुर व्यक्तिले पनि अर्को विवाह नगरिकन तपश्चर्याले युक्त जीवन बिताएर भगवानको प्राप्तिको लागि अगाडि हिँड्नु नै उचित हुन्छ। यही कुरा बताउँछन्, दुवैको लागि यो कुरा बताइएको छ।
अनि अघि हजुरले प्रभु कुरीतिको कुरा गर्नुभएको थियो होइन, लाइक यो हाम्रो यो कुरीतिहरूले गर्दाखेरि यो जात जाति विभिन्न जातहरूमा भेद, छुत अछुत होइन, त्यहाँ पछाडि यो सती प्रथालाई पनि एक समयमा त्यो जबरजस्ती फालिने गरिन्थ्यो, एन्ड पेरियड्सको बेलामा महिलाहरूलाई चाहिँ त्यो गोठमा राख्ने, यो कुरीतिहरू प्रभु कसरी आए? अनि भगवान्ले त चार वर्ण र चार आश्रम को विधान मात्रै दिनुभएको छ, अनि यो कुराहरू कसरी यो फैलिन गयो प्रभु?
यो त संसारको नियम हो। जब संसारमा केही कुराको सुरुवात हुन्छ नि राम्रो तरिकाले, अनि बिस्तारै बिस्तारै समयको अन्तरालमा त्यसमा विकृतिहरू विकारहरू आउने गर्छन्। गीतामा पनि भगवान्ले भन्नुभयो नि, सकाले नेह महता योगो नष्ट परन्तप भनेर। पहिला मैले यो ज्ञान सूर्यदेव विवस्वानलाई दिएको थिएँ, विवस्वानले मनुलाई, मनुले इक्ष्वाकुलाई, र यसरी परम्पराबाट आउँदा तर बिचमा के भयो, मैले दिएको ज्ञान समेत छिन्न भिन्न भयो भन्नुहुन्छ क्या भगवान्ले। त यो संसारको स्वरूप हो। यहाँ केही पनि कुरा सही तरिकाले सुरुवात भएको छ भने कालक्रमसँगै समयको अन्तरालसँगै मानिसहरूका दूषित भावनाहरू त्यसमा मिसिएर, दूषित महत्वाकांक्षाहरू मिसिएर त्यसलाई दूषित गरिदिने गर्छन्। यही हो। अब सतीको कुरा के हो भन्दाखेरि सती सम्बन्धी विधानहरू शास्त्रमा छन्, गरुड पुराणमा छ। त्यहाँ के भनिएको छ भन्दा यदि पतिको मृत्यु भयो भने अत्यन्त पतिव्रता नारी जो आफ्नो पति बिना रहनै सक्दिनन् उनी, उनको प्राण नै आफ्नो पति हो भने त्यस्ती स्त्रीले चाहिँ के गर्छिन् भन्दा आफ्नो पतिको चितामा स्वेच्छाले जलेर उनले यो संसारबाट प्रयाण गरेर जान्छन् र उनले स्वर्गलोकको प्राप्ति गर्छिन् भनेर यस्तो बताइएको छ। त्यो भनेको के हो त भन्दाखेरि त्यो जबरजस्तीको कुरा होइन, यस्तो पतिव्रता नारीको लागि हो जो आफ्नो पति बिना रहनै सक्दिनन्, उनको लागि हो। अब भइदियो के त भन्दाखेरि बिस्तारै समय अगाडि बढ्दै जाँदा मान्छेहरूले ए तेरो पतिको मृत्यु भयो तँ पनि जा भनेर जबरजस्ती फाल्न लाग्यो कि जबरजस्ती लगेर अग्निमा हाल्न लागिसकेपछि अब यसले प्रथाको रूप लियो। अब यो जबरजस्ती यस्तो कुप्रथाको रूप लिएपछि त यसलाई बन्द गर्नु पर्यो नि त। त्यसैले नेपालमा विक्रम सम्वत 1977 चन्द्र शमशेरले सती प्रथालाई बन्द गरिदिएका थिए। र तर पनि अहिले भारतमा बिहारतिर उता कता कता हो कहिलेकाहीँ छिटफुट घटनाहरू सुन्नमा आउँछन् कि सती गयो भनेर होइन। यो कुरा के हो भन्दाखेरि जो व्यक्तिले स्वेच्छाले गर्छ त्यसमा दोष हुँदैन, तर जबरजस्ती जब गराइन्छ नि त्यसपछि त्यसमा दोष हुन्छ र त्यसलाई रोक्नुपर्ने हुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ।
अनि यो महिलाहरूलाई गोठमा राख्ने जुन पिरियड्सको बेलामा यसको चाहिँ के हो प्रभु?
महिलाहरूलाई गोठमा राख्ने जुन जसलाई छाउपडी प्रथा भनेर नेपालमा भनिन्छ होइन, यसको अन्त्य विक्रम सम्वत 1981 भएको थियो। छाउपडी प्रथाको अन्त्य र दास प्रथाको पनि अन्त्य त्यही टाइममा भएको थियो। र यसमा कुरा के हो त भन्दाखेरि पिरियडको समयमा महिलाहरूलाई छुट्टै स्थानमा राख्ने र सम्पूर्ण प्रकारको भोजन पानीको व्यवस्था राम्रोसँग गरिदिने विधान शास्त्रको हो क्या। छुट्टै स्थानमा उहाँ बस्नुहुन्छ र त्यहाँ चाहिँ सब किसिमको सुविधाहरू हुन्छ उहाँलाई, सबै खाने बस्ने सुत्ने व्यवस्था सबै राम्रोसँग गरिएको हुन्छ होइन। र यसरी भइसकेपछि 4 दिनपछि उहाँ स्नान गरेर आउनुहुन्छ र फेरि सबैसँग साधारण रूपमा चाहिँ घुलमिल हुनुहुन्छ। यो विधि थियो। अब भइदियो के त भन्दाखेरि नेपालमा बिस्तारै बिस्तारै कुरो बिग्रियो। नेपाल भारत जस्ता देशहरूमा के भयो भन्दा गोठमा लगेर राख्ने, त्यहाँ चिसो लागेर बिचरा त्यहाँ पराल ओछ्याएर म पनि सानो हुँदाखेरि देखेको हो 2-4 घरहरूमा यस्तो होइन कि पराल ओछ्याएर राखेको छ, पुसमाको ठन्डी छ, ओढ्ने पनि खासै केही छैन, चिसोले कठ्याङ्ग्रिएको छ एकदम, त्यहाँ त्यो अब पवित्र गर्नको लागि केही कुराहरू पनि छैन, एकदमै दयनीय अवस्थामा राख्न सुरु गरिसकेपछि यसले अब प्रथाको रूप लियो, कुरो बुझिएन नि त त्यहाँ। खास त नारीलाई सम्मानपूर्वक राख्ने हो नि त, त्यो अवस्था त उनको शुद्धिकरणको अवस्था हो नि त, सम्मानपूर्वक राख्नुपर्ने हो, सबै सुविधाहरू दिएर होइन, प्रेमपूर्वक व्यवहार हुनुपर्ने हो। त्यो टाइममा त यस्तो व्यवहार गर्न थालियो कि मानव यो मान्छे नै होइन जनावर हो भने जस्तो एकदम दुःख दिन थालियो। अनि भइदियो के उता सुदूरपश्चिमतिरका क्षेत्रहरूमा त के भयो भन्दाखेरि अझ घरबाट अलि टाढा लगेर राख्ने रे के, अलि टाढा। अनि त्यहाँ लगेर राख्दाखेरि अनि त्यो गाउँका कुनै उच्छृङ्खल युवाहरू गएर अनि अनेक दुर्व्यवहारहरू गर्ने, त्यसबाट पनि फेरि सन्तानहरू जन्मिने, एकदम मतलब बिजोग स्थिति यो छाउपडी प्रथाको भयो होइन। त्यसैले गर्दाखेरि यसलाई बन्द गरिदिनु पर्यो, यसलाई चाहिँ गैर कानुनी घोषणा गर्नु पर्यो होइन, भएको यस्तो। तर शास्त्रसम्मत विधानमा हेर्दा नारीलाई दुर्व्यवहार गर्नु, उनीहरूलाई चाहिँ होच्याउनु, हेला गर्नु भनेको त होइन नि त। यो त शुद्धिकरणको प्रक्रिया हो। उहाँहरूलाई ससम्मान छुट्टै रुममा राख्नु, सबै व्यवस्थाहरू गरिदिनु, त्यो समयमा घरको सम्पूर्ण कार्यहरू पुरुष सदस्यहरूले गर्नु, प्रेमसँग रहनु, यो विधान हो। अब यो बिग्रेपछि यसलाई प्रथाको रूप लियो र यसले यसलाई बन्द गर्नु पर्यो, यसरी बुझ्नुपर्छ।
अनि प्रभु सङ्कल्पको विषयमा एउटा अहिलेको अवस्थामा हामी भक्ति नै गर्दाखेरि वा अरू अरू अन्य कुराहरू गर्दाखेरि हामी केही सङ्कल्पहरू लिन्छौँ, बट बडा क्षणिक समयमा मेबी समटाइम्स 1-2 दिन पनि त्यो सङ्कल्प टिक्दैन अनि त्यो चाहिँ फेरि टुटेर जान्छ। अनि त्यो कुरालाई कसरी I mean maintain गरेर राख्ने अनि त्यो दृढता त्यसलाई निरन्तरता कसरी दिने प्रभु त्यो सङ्कल्पलाई?
यसको एउटै उपाय हो, त्यसलाई निरन्तरता दिइराख्नुपर्छ बस। अब सङ्कल्प लिनुहुन्छ फेरि भोलि तोडिदिनुहुन्छ भने त कसले रोक्न सक्छ त नि, ल भन्नु न होइन।
हजुर।
हामीले सङ्कल्प लियो, ल म यो सङ्कल्प लिन्छु, म यति माला जप गर्छु हरेक दिन भनेर। अब अब त्यसलाई निरन्तरता राख्ने कसरी भन्दा निरन्तर राख्ने त्यही उपाय हो, त्यसबाहेक अरू केही उपाय नै छैन, गर्नु पर्यो होइन। अल्छी लाग्न सक्छ, के हुन सक्छ, ए छोड्ने यो सङ्कल्प फेरि अर्को वर्ष गरौँला भन्ने आउन सक्छ, मनले चिट गर्न सक्छ। तर हामीले मनको कुरा नसुनिकन आफ्नो सङ्कल्पमा फोकस भएर अगाडि बढ्नुपर्छ, यो बाहेक अरू केही उपाय नै छैन। हेर्नु।
हजुर प्रभु। अनि प्रभु हजुर पनि एकचोटि आफ्नो त्यो ब्रह्मचारी आश्रममा हुँदाखेरि तपाईँ एकचोटि त्यो कुकिङ गर्दा गर्दै हजुरलाई ड्राइनेस आएको थियो होइन, हजुर कता कता त्यहाँ जानुभएको थियो होइन, त्यहाँ पछाडि त्यो ड्राइनेसको विषयमा यो चाहिँ आउनुको कारण के हो प्रभु, र यो यसलाई चाहिँ दूर कसरी गर्ने?
ड्राइनेस आउनुको कारणहरू विविध प्रकारका कारणहरू हुन्छन्। कुनै कुनै ड्राइनेसहरू यो अपराधको कारणले पनि आउने गर्छन् होइन। र कुनै कुनै ड्राइनेस के पनि हो भन्दाखेरि ड्राइनेस आउनुको कारण भनेको हाम्रो हृदयबाट बिस्तारै विषय नाश हुँदैछ भन्ने एउटा लक्षण पनि हो होइन। संसारको भोगको इच्छाहरू नाश हुँदैछन्, विषय भोगहरूको इच्छाहरू नाश हुँदैछन् भन्ने एउटा लक्षण हो। किन भन्दाखेरि जब भोग इच्छाहरू नाश हुन थाल्छन् तब मन आत्तिन सुरु गर्छ कि हायर रस त पाएको छैन नि त, अनि भएको अलिअलि जेबाट रस लिइराखेको थियो विषय सुखको रस, त्यो पनि नाश हुन थाल्यो। अनि मन आत्तिएर एउटा ड्राइनेस उत्पन्न गर्न सुरु गर्छ कि उसले, मतलब केही न केही रस हाल्दै मलाई रस हाल्दै भन्न खोजेको हो कि, बुझ्नु नि। जस्तो बाइकमा यदि पेट्रोल सक्यो भने बाइक अगाडि चल्न सक्दैन नि त होइन, त्यसको साउन्ड पनि अर्कै किसिमको आउन सुरु गर्छ होइन, त्यो उसले पेट्रोल हालिदिनु पर्यो। त्यस्तै गरेर हाम्रो संसार चलाउने पेट्रोल भनेको त यही संसारिक विषयहरू हो नि त, संसारका रूप रस गन्ध स्पर्श शब्द इत्यादि। अब भजनले हाम्रो के भइरहेको छ, नाम जपले तिनीहरू नाश भइरहेका छन्, अनि उच्च रस पनि अझै आइसकेको छैन। त्यो अवस्थामा एकदम सुक्खा अनुभूति हुन सुरु गर्छ भक्तलाई र मनले माग्न सुरु गर्छ, ए मलाई रस दे, रस दे, रस चाहियो, किनकि बिना रस मन रहनै सक्दैन। अनि त्यही भएर एक किसिमको छटपटी हुन सुरु गर्छ, के चाहिन्छ, कहाँबाट पाऊँ मैले, कहाँबाट पाऊँ। अनि त्यो टाइममा यदि भक्त सम्हालिएन भने ऊ घोर विषय पनि बन्न सक्छ त्यो टाइममा, यदि सम्हालिएन, यदि गुरुसँग नजिक भएन ऊ होइन, भक्तहरूसँग नजिक भएन, शास्त्रको ज्ञानले आफूलाई सम्हाल्न सकेन भने त्यस्तो टाइममा ऊ घोर विषय पनि बन्न सक्छ क्या होइन। त्यसैले मैले पहिला सेयर गरेको थिएँ कि मलाई पनि त्यस्तो भएको थियो एउटा टाइममा, र म त्यहाँबाट निस्केर गएँ, माथि गएँ, मलाई त्यो होइन त्यो एक किसिमको अनुभूति भयो, त्यसपछि म फर्केर आएँ, मैले त्यसरी बताएको थिएँ, त्यसरी बुझ्नुपर्छ।
हजुर। र एउटा अर्को क्वेसन छ कि कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि यो कन्टिन्यू गर्दै जाँदाखेरि कहिलेकाहीँ सिद्धान्त सिद्धान्त एकदम सिद्धान्त सिद्धान्त मात्रै जान्न मन लाग्ने, कहिलेकाहीँ एकदम इमोसनल भइदिने, कहिलेकाहीँ अति क्वेसन्सहरू आउने र कहिलेकाहीँ चाहिँ बोल्नै मन नलाग्ने। अनि त्यो स्टेटहरू नआउने।
यी सब मनका वृत्तिहरू हुन् प्रभुजी, यी मनका वृत्तिहरूमा धेरै ध्यान दिनु हुँदैन, यिनीहरू त भइरहेको छन् कि।
हजुर।
अब कहिले भन्नु होला फेरि कहिले मलाई सुतिराख्न मन लाग्छ, कहिले सुत्ने मन लाग्दैन, कहिले खाइराख्न मन लाग्छ, कहिले खाने मन लाग्छ, अनि यस्ता यी कुराहरू होइन नि, यी त हरेकका वृत्तिहरू हुन्। मलाई पनि हुन्छ त्यस्तो होइन, मलाई पनि कहिलेकाहीँ एकदम सिद्धान्त जान्ने इच्छा हुन थाल्छ, कहिलेकाहीँ रस तत्त्वमा जाने इच्छा हुन्छ, यो त भइरहेको छ कि। यिनीहरूमा धेरै ध्यान दिने होइन, मूल तत्त्वलाई समातेर हामीहरू हिँड्नुपर्छ अगाडि, त्यो हामीले भजन साधन गर्नुपर्छ। अब जस्तो मैले चाहिँ त्यसमा जबरजस्ती गर्दिनँ मनलाई, अब मनमा कहिलेकाहीँ आउँछ फिलोसफी जानु, सिद्धान्त जानु आचार्यहरूको भन्ने आयो भने म ब्रह्मसूत्र, वेदान्त सूत्र, उपनिषदहरू अध्ययन गर्छु होइन, म त्यसैमा लगाइदिन्छु, त्यसैमा मन राजी हुन्छ। कहिलेकाहीँ होइन भगवान्का लीलाहरू रस तत्त्वमा जाउँ भन्ने, अनि म लीलाका ग्रन्थहरू अब गोपाल चम्पू, आनन्द वृन्दावन चम्पू इत्यादि अध्ययन गर्न सुरु गर्छु। अनि कहिलेकाहीँ अलिकति विविध विषयहरू पनि जानौँ न भन्ने आयो भने रामायण, महाभारत इत्यादि अध्ययन। मन जेमा राजी हुन्छ, आखिर भक्तिमय क्षेत्रमै राजी भइरहेछ नि त मन, जे भए पनि होइन।
हजुर।
त्यसैले त्यसलाई रोक्दिनँ क्या मैले होइन। ल तत्त्व जान्न मन लाग्यो भने तत्त्व जान्न लगाइदियो, रसमा छिर्न मन लाग्यो भने रसतिर लगाइदियो, कहिले विलाप कुसुमाञ्जली अध्ययन गर्यो, त्यसैको चिन्तनमा तन्मय भयो, कहिले के गर्यो, जे भए पनि भक्तिमा लागिरहेको छ नि त मन, त्यसलाई रोक्नु हुँदैन, मूल कुरा त्यो हो।
हजुर। अनि हिजो भागवतमा जुन तपाईँ जैन धर्मको जुन दर्शनको कुरा गर्नुभएको थियो, जैन दर्शनको, त्यसमा नास्तिकवादको कुराहरू आएको थियो होइन प्रभु? हजुरले भन्दाखेरि एकदम साइन्टिफिक कुरा गरेको छ यार यो मान्छेले त, अनि यो कुरालाई यस्तो सुनौँ, अनि त्यतिखेर प्रभु आफ्नो वैष्णव सिद्धान्तलाई कसरी अडिग राखेर अनि त्यो कुराहरूबाट त्यो आफूलाई टाढिएर, किनभने त्यसमा पनि कहिलेकाहीँ इन्ट्रेस्ट आइदिन्छ प्रभु। आज हिजै भन्दाखेरि भागवतम सुन्दाखेरि हो यो त्यो साइन्टिफिक एकदम कुरा गरेको छ, अनि फेरि अनि एकदम तनाव भएको थियो प्रभु त्यो सुनेर, अनि यो कुरालाई कसरी I mean
भनेपछि हजुर पनि त्यही जैनको तर्कमा सहमत हुनुभयो कि हो?
होइन प्रभु, साँच्चीकै तपाईँले जब त्यो यज्ञहरूको कुरा भन्नुभएको थियो नि कि यज्ञमा यो घिउहरू यस्तो साइन्टिफिक हुँदैन, यो कुराहरू तपाईँले भन्नुभएको थियो, हेर त्यही कुरा छ क्या हो भनेर एकछिनको लागि लाग्न सुरु गरेको थियो प्रभु।
त्यसैले हामीलाई हाम्रो सम्प्रदायको आफ्नो परम्पराको ज्ञान हुनु जरुरी छ, शास्त्र ज्ञान हुनु जरुरी छ कि हामीहरूले, बुझ्नुभयो नि।
अनि त्यसै
शास्त्र ज्ञान जबसम्म दृढ हुँदैन हाम्रो, तबसम्म यस्ता यी तर्कहरू एकदम यी मायायुक्त वचनहरूले हामीहरू मोहित हुन सक्छौँ। बुझ्नुभयो नि कुरा? यही त ओशोले पनि यही गरेको होइन त? ओशोले पनि यस्तै मायायुक्त कुराहरू गरेर मानिसहरूलाई मोहित गराएर कति व्यभिचारमा प्रवृत्त गर्यो, कति के दुराचारहरूमा प्रवृत्त गरेको हो नि त ओशोले पनि। बुझ्नुभयो नि? यस्तै तर्कहरू दिएर होइन। अनि अम्बेडकर भनेर आयो बौद्ध भारतमा, उनलाई पनि बिचरा एकदम सामाजिक रूपमा धेरै कष्टहरू सहन गर्नु परेको थियो र उनले मर्नुभन्दा एक महिना अगाडि उनले बौद्ध धर्मलाई स्वीकार गरे होइन। र आधुनिक जो बौद्धहरू छन् उनीहरू अम्बेडकरवादी बौद्धहरू छन् कि। अनि ती अम्बेडकरले पनि के गरे भन्दा यस्तै यस्तै तर्कहरू दिने, यस्तै तर्कहरू दिएर हिन्दूहरूलाई भड्काउनुसम्म भड्काए, भड्काउनुसम्म भड्काए उनले पनि। यस्तै के को लागि यज्ञ गरेको हो, के हो कसो हो होइन, तीर्थमा स्नान किन यस्तै, यी सब भनेकै आसुरिक मनस्थिति भएका व्यक्तिहरूले वैदिक सनातन धर्ममाथि उठाउने आक्षेपहरू हुन् के। तर हामीसँग यदि शास्त्र ज्ञान छ, आफ्नो परम्पराको ज्ञान छ, आफ्ना पूर्ववर्ती आचार्यहरूले के गर्नुभएको थियो, धर्माचार्यहरूले के गर्नुभएको थियो भन्ने ज्ञान छ भने हामीहरू त्यसबाट विचलित हुँदैनौँ होइन। यी त तर्कहरू हुन्, हामीलाई दिव्यताको अनुभव पनि हुँदै जान्छ होइन। त्यसैले शास्त्र ज्ञान हुनु जरुरी छ र हाम्रो पूर्व आचार्यहरूको बारेमा पनि हामीलाई जानकारी हुनु जरुरी छ त्यसको लागि। हरे कृष्ण।
यति थियो प्रभुजी, thank you very much Prabhu.
Hare Krishna Prabhuji, आज प्रश्न यति नै छ, हजुरलाई धेरै धेरै धन्यवाद प्रभुजी।
ल हजुर सबैजनालाई पनि धेरै धेरै धन्यवाद। अब अर्को हप्ता नयाँ विषयवस्तुलाई लिएर हामीहरू फेरि भेट हुनेछौँ। हरे कृष्ण।
हस् प्रभुजी, हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, धेरै धेरै धन्यवाद।
हुन्छ।
सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः।
हरे कृष्ण प्रभुजी।
बाक्रे बाप सुधांशु प्रभु होस्ट हुनुपर्छ।